अनि लेक्चरिङमा चाहिँ यो मेरो फर्स्ट टाइम यो हो। अनि बोल्दै जाँदाखेरि अब यो बाइलिङ्गुअल सँगसँगै जान बेला कतिचोटि म एकहोरो हुन पनि सक्छु कि इङ्ग्लिस मात्रै गइरह होला कि त नेपालीमा मात्रै भइरहेको हुन्छ होला, होइन? हजुरहरूले नबुझेको बेला तपाईँहरू पनि बोल्न सक्नुहुनेछ है, मैले बुझिनँ भनेर। अनि हुन्छ, हामी परिचयमा हामी जानेछौँ। अनि यो गिभिङको बारेमा हेर्दै गर्दाखेरि यो परिचयमा यो सुरु गर्नभन्दा अगाडि म हजुरहरूलाई क्वेसन गर्छु, प्रश्न गर्छु। हजुरहरूले यो गिभिङ दिने विषयमा, होइन, बाइबलीय सिद्धान्त, बाइबलले के भन्छ दिने विषयमा। अनि हजुर यो कतिर नजानुहोस्, बाइबलले के भन्छ भनेर नसोच्नुहोस्, बट तपाईँहरूको आफ्नै भ्यूमा, आफ्नै विचारमा what is giving, दिनु भन्नाले के आउँछ तपाईँहरूको दिमागमा? यो हजुरहरू यो क्लास पार्टिसिपेसन भन्नाले हामी क्यामेरा अन गरेर हेरेर बस्ने मात्र होइन, हामी पार्टिसिपेसनमा थोरै रेस्पोन्स पनि गर्नेछौँ ल। इङ्ग्लिसमा पनि यहाँ छ। तपाईँहरूले के लाग्छ, तपाईँहरूलाई गिभिङ भन्नाले के हो, दिने भन्नाले दिमागमा के आउँछ? What is giving, के हो दिनु भनेको?
दिनु भनेको जस्तै
सहयोग गर्नु, सहयोग गर्नु पनि होला।
सहयोग गर्नु हो। अरू?
जस्तै आफूमा भएको कुराहरू कसैलाई आवश्यकता परेको छ भने उनीहरूलाई दिनु, सहयोग गर्नु।
सहयोग गर्नु, नहुने कुरा दिनु। के दिनु, के के हुन सक्छ?
आफूसँग भएको चिज म्याम, जस्तो छ अब रुपियाँ पैसा छ भने रुपियाँ पैसाबाट पनि हामीले सहयोग गर्न सक्छौँ। अब बाँकी अरू चिजहरू केही आवश्यक छ भने त्योबाट पनि हामीले दिएर चाहिँ दिने कुरामा हामीले त्यो चाहिँ गर्न सक्छौँ।
के?
सरसल्लाह पनि दिन सक्छौँ।
सरसल्लाह नि हुन सक्छ।
कसैलाई आवश्यक पर्यो भने हामीले समय पनि दिन सकिन्छ अब सहयोगको लागि।
टाइम दिन सक्छौँ। यो दिने विषयमा हजुरहरूले जे सोच्नुभयो नि त्यो एकदमै राइट छ। अनि म के भन्न चाहन्छु भने यो दिने कुरा हामीले यो विषय चाहिँ यस्तो गम्भीर एउटा के भन्छ नि, कतिचोटि चाहिँ यो पनि दिनु हो र, त्यस्तो पनि दिने हो र भन्ने खालको पनि हुनसक्छ है। यो चाहिँ सिन एन्ड अनसिन, देखिन पनि सक्छ, हामीले दिएको कुरा नदेखिने गरी पनि हुनसक्छ है। ठोस कुरा पनि हामी दिन सक्छौँ, जसलाई चाहिँ छुन सक्छौँ, देखेर देखिन सक्छौँ, नाप्न सक्छौँ, जोख्न सक्छौँ। तर कतिवटा कुराहरू हामी नाप्न पनि सक्दैनौँ, हामीले दिने कुराहरूमा त्यसलाई जोख्न पनि सक्दैनौँ, त्यसलाई देख्न पनि सक्दैनौँ। त्यस्ता चिजहरू, त्यस्ता कुराहरू पनि छन् जो हामी दिन सक्छौँ। ल, यो ब्याक जान खोजेको, यो नेपालीमै ल। मेरो यो फर्स्ट टाइम भएकोले मलाई यो के भन्छ नि, टेक्निकल्ली I'm so weak. मलाई टेक्निकल कुराहरू म त्यति धेरै चलाइराख्दिनँ। अनि हजुरहरूले यो नोट कसले राम्रोसँग देख्नुहुन्छ, एकचोटि एकजनाले सरर पढेर सुनाइदिनुहोस् त। अब हाम्रो म कसलाई दिउँ?
हुन्छ म्याम, म पढिदिनेछु।
तपाईँ को बोल्दै हुनुहुन्छ यहाँ? मैले किनभने नोट सेयरिङ गर्दा हजुरहरूको
हजुर, म राजु गिरी बोल्दैछु म्याम।
राजु गिरी हो, मैले उहाँलाई सम्झिरहेको थिएँ। हजुर।
हजुर, परिचयमा यहाँ लेखेको छ, यदि तपाईँ दिन भन्दा पाउनेमा बढी चासो राख्नुहुन्छ भने तपाईँको लागि एउटा गम्भीर सन्देश छ। बाइबलले सिकाउँछ, जबसम्म तपाईँको हातमा केही हुँदैन तपाईँ अरूलाई केही दिन सक्नुहुन्न। एक, पवित्र शास्त्रले भन्छ, पाउनुभन्दा दिनु धेरै आशिषपूर्ण कुरा हो।
यसर्थ तपाईँमा आफैले मात्र होइन, अरूलाई पनि दिने हैसियत हुनुपर्छ। तपाईँ पाउने व्यक्ति मात्र बन्न चाहनुको अर्थ तपाईँ आफैको लागि मात्र पनि पुग्दो नहुन सक्छ। दुई, हामी विद्यार्थी विश्वासीहरू प्रशस्तताले भरिएर पोखिने भाँडा जस्तै बन्न बोलाइएका छौँ। परमेश्वर हाम्रो अरूको लागि आशीर्वादको माध्यम बनेको चाहनुहुन्छ। अरूको लागि परमेश्वरलाई उहाँ आफैले प्रत्यक्ष हस्तक्षेप गर्नुको सट्टा उहाँले अरूलाई आशीर्वाद दिन हामीलाई प्रयोग गर्नुहुन्छ। आमेन।
आमेन। हामीले सधैँ सुन्दै आएका छौँ नि, हामीले वचनमा दिनुमा, लिनुमा भन्दा दिनुमा धेरै आशिष छ, दिनुमा असल छ भन्ने कुरा हामी सबैलाई, यो कुरा हामी भेरी फेमिलियर छौँ यो पदसँग, हामी सबैलाई थाहा छ। तर हामीले अब सिक्न, यहाँ हामीले के सिक्दैछौँ भन्दाखेरि यहाँबाट तपाईँ र मलाई एउटा च्यालेन्ज क्वेसन चाहिँ, हामी पाउने व्यक्ति बन्न चाहन्छौँ कि दिने व्यक्ति बन्न चाहन्छौँ? दिनुमा चासो धेरै राख्छौँ कि पाउनुमा चासो राख्छौँ? Let's question for ourself नि, यो कुराहरू छ। अनि हामी आफैलाई मात्र हामीले सोध्छौँ, होइन? हामी अरूलाई दिने, हामी आफ्नो लागि मात्रै पाउनको लागि हामी खुसी हुन्छौँ, होइन? पाउँदा चाहिँ संसारमा नेचुरल्ली मान्छे चाहिँ के हुन्छ त, पाउँदाखेरि खुसी नै हुन्छ जो पनि, राइट? तर दिनु पर्दा चाहिँ कतिचोटि त्यो भित्रबाट सधैँ खुसी हुन्छ, खुसी भएर दियो भन्ने, दिन्छ भन्ने छैन। यो के भन्छ नि, नेचुरल्ली हामीलाई त्यस्तो प्रकारको फिलिङ्स हुन्छ है। यो बाइबलको विषयमा जान्ने विश्वासी होस्, नन विश्वासी, एउटा एज अ ह्युमन बिङ। अनि परमेश्वरले हामीले किन बोलाउनु भएको भन्दाखेरि चाहिँ हामीलाई प्रशस्त हुनको लागि, पोखिनको लागि, मतलब त्यो चुहेर जाने रित्तो भाँडो बन्नलाई होइन, तर प्रशस्त भएर पोखिने भाँडो। You know why his plan is, परमेश्वरले उहाँको आशिष हामीलाई दिँदाखेरि चाहिँ he never give us directly by himself. He use somebody for you and me है। तपाईँले मेरो लागि कसै न कसै व्यक्तिलाई उहाँले प्रयोग गर्नुहुन्छ। अब दिने कुराहरू के दिने भन्दाखेरि दिनको लागि हामी खालि हामी आफै एम्प्टी छौँ भने त हामी केही कुरा कसैले दिन सक्दैनौँ। अनि तपाईँले मेरो हातमा केही कुरा हुनुपर्छ। अफकोर्स परमेश्वरले तपाईँ र मलाई केही न केही दिनुभएको छ। अहिले तपाईँले आफूले आफूलाई विचार गर्नुहोस् त, तपाईँसँग के छ? अहिले म तपाईँलाई सोध्छु, तपाईँ के दिन सक्नुहुन्छ? अनि कतिजनाले भन्छ मसँग त केही छैन, होइन? आफूलाई हेर्छौँ, हाम्रो आफ्नो खुबी हेर्छौँ, क्षमता हेर्छौँ होला, हाम्रो आफ्नो धन सम्पत्ति हेर्छौँ होला, कति आय अर्जन छ, म त के दिन सक्छु र, मसँग त केही छैन भन्ने विशेष गरिकन छैनसँग हामी तुलना गर्छौँ। तर परमेश्वरको सत्यता के हो? परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्दाखेरि नै हामीलाई with the ability of giving, केही दिने कुरा, केही कुरा दिएर हामीलाई क्रिएट गर्नुभएको छ। हामीसँगलाई परमेश्वरले हामीलाई विश्वास गर्छौँ, he created us in his own image, होइन? हामीले यो विश्वास गर्छौँ भने हामीसँग केही न केही हामीमा हुनुपर्छ। परमेश्वरलाई केही न केही तपाईँ र मलाई दिनुभएको छ, हामी खाली छैन। अघि नै मैले भने है, दिन्यौँ भन्दाखेरि हामीले ठोस कुरा मात्रै, हामीले सुन चाँदी धन रुपियाँ पैसा समय यो मात्रै होइन, तर नदेखिने कुराहरू चाहिँ के हुनसक्छ होला तपाईँहरूको विचारमा भन्नुहोस् त। अघि मैले भने नि, नदेखिने कुराहरू हामीले जस्तै के दिन सक्छौँ, कसरी?
समय, सल्लाह, ज्ञान, उपाय, मद्दत।
ती कुराहरू शब्दमा कतिचोटि देखिन सक्छन्। अनि होइन, हाम्रो धन्यवाद जसले भन्नुभयो। पहिलो
मलाई चाहिँ लाग्छ, विशेष गरी परमेश्वरलाई चाहिँ हामीले सधैँभरि नै धन्यवाद दिनुपर्छ जस्तो लाग्छ।
हजुर, धन्यवाद। हृदय, मेन कुरा त हृदय तपाईँ र मैले कति दिएका छौँ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले नाप्न पनि सक्दैनौँ कतिचोटि, होइन? मान्छेले देख्न पनि सक्दैन।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हृदय भनेको त्यो प्रेम हो, एटेन्सन हो। अनि परमेश्वरले हामीले त्यो एबिलिटी हामीलाई दिनु र त्योसँग हामीले सृष्टि गर्नुभएको कारणले तपाईँ र म रित्तो छु, मसँग केही छैन, म केही दिन सक्दिनँ हामी भन्न सक्दैनौँ एज अ बिलिभर्स, होइन?
हामी आफै मात्र पाउन चाहने व्यक्ति भयो भने के हुन्छ अरे? कस्तो खालको व्यक्ति हुन्छ? जहिले पनि हामी नभएको हुन्छ। अनि मलाई मेरो हजुरआमाले भन्नुभएको याद आउँछ जहिले पनि, दरिद्रहरू, दरिद्रहरू, दरिद्र भन्ने शब्द हजुरहरूले सुन्नु भएको छ? दरिद्रताजनक छ भन्ने कुरा। हामी कस्तो व्यक्तिलाई दरिद्रता भन्छौँ तपाईँहरूको विचारमा?
केही नभएको।
केही नभएको।
केही नभएको, कङ्गाल, दरिद्रता होइन, त्यस्तोलाई हामीले भन्छौँ। तर खासमा इन the biblical view होइन, यो बाइबलीय विचारद्वारा चाहिँ मेरो लागि म चाहिँ के विचार भने दरिद्रता चाहिँ त्यो हो जोसँग दिने हैसियत छ, केही न केही उसँग दिने हैसियत छ, उसँग रुपियाँ छैन, उसँग पैसा धन छैन, सम्पत्ति छैन, but he has something to give। उसको समय छ होइन, उसले सहयोग दिन सक्छ, ऊ आफै त्यहाँनिर उपस्थित भएर उसले दिन सक्छ, गर्न सक्छ, उसले मन दिन सक्छ, उसको एटेन्सन उसले दिन सक्छ, सल्लाह सुझाव दिन सक्छ, अघि हजुरहरूले भन्दै गरे जस्तै। तर दरिद्रता त्यो हो जसले केही न केही गर्न सक्ने भएर नि गर्न नचाहने, केही न केही दिन सक्ने भएर नि दिन नसक्ने, छैन भन्ने मन हुन्छ नि, जहिले पनि भएर नि छैन भन्ने व्यक्ति चाहिँ दरिद्र हो खासमा भन्नु पर्यो त्यो चाहिँ है। बाइबलले चाहिँ हामीले त्यही भन्नु खोजेको छ। दरिद्रता चाहिँ त्यो हो जसले दिन सक्ने भएर पनि दिन नसक्ने, दिन नचाहने व्यक्ति चाहिँ त्यो हो। त्यसकारण हामी दिनुभन्दा पाउने मात्रै इच्छा गर्छ भने तपाईँ र म चाहिँ दरिद्रतामै छौँ अझै भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अनि हामीले एउटा विश्वास गर्छौँ कि परमेश्वर तपाईँ र मैले पाएका आशिषहरू अहिलेसम्म जति पनि हामी आशिषित भएका छौँ भन्छौँ नि, do you think that God himself came down and he gave to you? के प्रभु आफै देखा परेर दिनुभएको छ डाइरेक्टली फ्रम हेभेन? नो, कहिले पनि होइन। हामीले जे कुरा पाएका छौँ, हामी कहाँ जस्ता जति प्रभुको अनुग्रह आशिषहरू हामीले अनुभव गरेका छौँ, हामीले प्राप्त गरेका छौँ, ती कुराहरू सबै चाहिँ कोद्वारा हामीले पाएका छौँ? उहाँका मानिसहरूबाटै हामीले पाएका छौँ, राइट? कसै न कसै व्यक्तिलाई मेरो निम्ति परमेश्वरले कसै व्यक्ति चलाउनु भएको छ। अनि त्यसै गरी म आफूलाई परमेश्वरले अरू कसैको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। च्यानल अफ ब्लेसिङ, हामी चाहिँ च्यानल होइन, God desires that we become a channel of blessing for others। अरूको लागि हामी आशिषको कारणहरू, आशिषको मूल, आशिषको स्रोत बनेको परमेश्वर चाहनुहुन्छ भने हामी के त्यसो भए हामी पाउने मात्रै बन्ने कि हामी दिने व्यक्ति बन्ने भन्ने यो एउटा प्रश्न छ। अब हामी नेक्स्टमा हेर्छौँ भने दिनुको विषयमा ईश्वर शास्त्रीय अर्थ छ है, थियोलोजी अफ गिभिङ के हो त? Let's read. हामी इङ्ग्लिसमा म सँगै टुगेदर त देखाउन सक्दिनँ, पालो पालो गरेर क्लिक गरिरहेको छु, हजुर अल्मलिरहनु भएको छ होला नि। ईश्वर शास्त्रीय अर्थ हामी सब यहाँ के भन्छ भने कसैले पनि पढिदिन हुन्छ।
हुन्छ, म पढिदिनु पर्यो म्याडम। यहाँ यस्तो लेखेको छ, यदि तपाईँ सधैँ पाउने व्यक्तिको रूपमा बस्न चाहनुहुन्छ भने तपाईँले कहिले पनि परमेश्वरको प्रशस्तताको अनुभव गर्न सक्नुहुन्न। तर यदि तपाईँ दिने व्यक्ति बन्न चाहनुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रशस्त दिनुहुन्छ ताकि तपाईँ अरूलाई दिन सक्नुहुन्छ। अनि नेक्स्ट, पाउने व्यक्ति भन्नाले आफैमा पुग्दो केही नभएको जनाउँछ। दिने व्यक्ति भन्नाले अरूलाई बाँड्न पर्याप्त भएको जनाउँछ। हामी मानिसहरू स्वभावले नै सोच्दछौँ कि दियौ भने गुमायौ, तर पायौ भने कमायौ। तर पवित्र शास्त्रले हामीलाई सिकाउँछ, तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। आमेन।
आमेन।
यो पद चाहिँ यूहन्ना 8को 32मा हामी पाउँछौँ। त्यो है, सत्यले हामीलाई स्वतन्त्र पार्दछ। यो चाहिँ एउटा हुन्छ नि, मानवीय स्वभावले सोच्दाखेरि हामीले दिनु पर्दाखेरि के लाग्छ, मान्छेले के सोच्छ, ला मैले त गुमाएँ, मलाई घाटो भयो है। यो संसार अहिले कस्तो छ भने थोरै खर्च गरेर, एडभर्टाइज गरेर धेरै कमाउने संसार हो, कम्पिटिसन होइन। तर बाइबलले ठिक विपरीत भन्छ। बाइबलले चाहिँ हामी पछि हेर्नेछौँ यो यसको की भर्स लुका 6को 28मा, ए 38मा, देऊ त तिमीहरूलाई दिइनेछ। पहिला हामी आफूबाट सुरुवात गर्नुपर्ने कुरा चाहिँ बाइबलले चाहिँ त्यही भन्छ नि। यो पाउने व्यक्ति भन्नाले चाहिँ आफूलाई केही पनि पुग्दो नहुनु। It's not enough for me. If I want receive only from others, that means म चाहिँ जहिले पनि अभावमा छु भन्ने त्यसले बुझाउँछ। अनि म दिने चाहन्छु, मसँग छैन र पनि म दिने इच्छा गर्छु होइन, म के दिन सक्छु, म दिने मौका खोज्नु, त्यो चाहिँ मसँग पर्याप्त भएको, प्रशस्तता भएको त्यसले चाहिँ जनाउँछ नि। हामी मानिसहरूले दियौँ भने गुमाउँछौँ, यो सोच है। एउटा मानवीय विचारले, मानवीय स्वभावले हामी दिँदाखेरि गुमाउँछौँ, मलाई घाटो भयो। तर केही कुरा तपाईँबाट कसैबाट अलिकति बढी पायो भने वाह, फाइदा भयो, हामी खुसी हुन्छौँ, राइट? तर किन यस्तो भन्दाखेरि सत्यले हामीलाई स्वतन्त्र गराउँछ। सत्य, यसभित्र सत्य छ, रहस्य छ। म तपाईँहरूलाई मेरो छोटो एक्सपिरियन्स भन्छु ल। पहिला म गाउँमा, खोटाङमा म जन्मेको हुर्केको नि, त्यहाँ विश्वास गरेको। अनि मण्डलीमा चाहिँ हाम्रो पास्टर बा अगुवाहरूले त्यतिखेर जस्तो यो ज्ञानको अभावले पनि हो, उहाँहरूले के भन्नुहुन्थ्यो भने मान्छेहरूलाई चाहिँ सुसमाचार पनि सुनाउनुहुन्थ्यो। अनि विश्वासीहरू कति आउन चाहन्न थियो कि दिनुपर्ने कारणले उनीहरू मण्डली छोडेको थिए थुप्रैजना। किन जानु, दिनुपर्छ, सुँगुर बेच्यो भने पनि दिनै पर्छ, गाई गोरु बेच्यो, कुखुरा बेच्यो, के नै पैसै लानुपर्छ, बरु त्योभन्दा त ए होस् भन्नुहुन्थ्यो। अनि पास्टर बाहरू इन्करेज गर्न जानुहुन्थ्यो कि त्यो घरमा। अनि उहाँले कसरी सिकाउनुहुन्थ्यो भने, चिन्ता नगर्नुहोस् काका काकी दिने विषयमा, त्यो त आफ्नो इच्छाले दिने हो, कुनै कर छैन त, दिनुपर्छ भन्ने छैन, आफ्नो इच्छाले पो दिने त भनेर भन्नुहुन्थ्यो क्या, डाइरेक्ट त्यसरी भन्नुहुन्थ्यो। त्यो दिनुपर्छ भन्ने, दिनै पर्छ भन्ने छैन, तपाईँले दिनु मन लाग्छ भने दिने हो, नदिनु मन लाग्दैन भने नदिने, कसैको करले दिने होइन, आफ्नो इच्छाले दिने हो, मन लाग्दैन भने नदिने हो। तपाईँले त्यसो छैन भने नदिनुहोस्, तर मण्डली आउनुहोस् भनेर चाहिँ भन्नुभएको त्यो मलाई अझै पनि त्यो छाप लागिरहेछ। अनि हाम्रो बुवाले त्यही सिकेर है, धेरै समयसम्म हाम्रो बुवाले दशांश दिन एकदमै गाह्रो भएको। अनि म आफैलाई पनि त्यही छाप लगाएर जब म गाउँमा भर्खर विश्वासमा हुर्किँदै गएर म गाउँ छोडेर आएर म काठमाडौँमा बसेँ। अनि काठमाडौँमा बसेँ, बाइबल कलेज पढेँ, आएँ। म बाइबल कलेज पढेर बिटिएस सिद्धाएर आइन्जेलसम्म नि मैले दिने बारेमा कहिल्यै सिक्न पाइनँ। What is giving, किन दिनुपर्छ, कसरी दिनुपर्छ भन्ने मैले सिकेको थिइनँ। अनि बिटिएस गरेर आइसकेपछि I got a job क्या इन वान एनजिओमा, यो बाइबल ट्रान्सलेसनमा काम पाएँ। अनि त्यहाँ गऱ्यौँ। अनि त्यहाँ मेरो स्यालेरी थियो त्यतिखेर, फर्स्ट स्यालेरी मेरो 5500, 5500 थियो। अनि एट the time मेरो श्रीमान चाहिँ he was studying in MDiv in Korea and I have to survive with that 5500। अनि त्यो चाहिँ जब पहिलो तलब आउँथ्यो, मी एन्ड my friend दुईजना चाहिँ के गर्थ्यौँ, त्यो पैसा चाहिँ बाटैबाट चलाउँदा, स्यालेरी आएको दिनमा हामीले के गर्थ्यौँ, प्लान बनाउँथ्यौँ, आज स्यालेरी थाप्ने दिन हो, म यो किन्छु, यो किन्दै जाने। अनि बजारबाट घुम्दै घुम्दै जाँदा त घरमा त आधा पैसा सकिहाल्थ्यो। दशांश छुट्याउनु पर्छ भन्ने त दिमागमै आउँदैन थियो है। अनि हामी प्रायः त्यस्तै गर्दै गर्दै आउँथ्यौँ। अनि त्यो महिना जहिले गाह्रो हुन्थ्यो, कहिलेकाहीँ श्रीमानले पनि पठाउनुहुन्थ्यो, तर पनि not enough हुँदैन थियो कि कहिले पनि जहिले ऋण पर्थ्यो, अर्को महिनाको तलब कहिले आउँछ भनेर पर्खिसक्दैन थियो। अनि जहिले त्यस्तै हुन्थ्यो, जहिले पनि त्यस्तै हुन्थ्यो, जहिले ऋणै हुने, ऋणै हुने। अनि स्यालेरी 7,000 बढ्दाखेरि पनि त्यस्तै हुने। अनि एक दिन I got a chance to listen the word of God in Living Baptist Church. एकजना प्रभुको दासले यो दिने विषयमा एकदमै क्लियर, त्यो कुराले मेरो हृदय छुयो कि त्यो चाहिँ म कहिले पनि बिर्सन्दिनँ। अनि मैले त्यो दिन निर्णय गरेँ, परमेश्वरको दासले बोलेको वचन गिभिङ दिने विषयमा दशांशको बारेमा भन्नुभयो। अनि त्यो चाहिँ मेरो हृदयमा गऱ्यो क्या। अनि मैले चाहिँ निर्णय लिएँ, I decided to follow and right after getting my salary मैले के निर्णय भने म दशांश नछुट्टै पैसा चलाउँदै चलाउँदिनँ भन्ने निर्णय गरेँ। अनि when I got my salary मैले चाहिँ नयाँ नोट, होइन, तपाईँको विचारमा दशांश भनेको 5500को दशांश कति हुनुपर्छ तपाईँहरूको बुझाइ अनुसार? 5500को दशांश कति हुनुपर्छ त्यो?
550 होला कि?
550।
550।
Yes, right.
2550।
550 हो होइन। अनि मैले त तर त्यतिखेर मेरो 7,000 भइसकेको थियो स्यालेरी, 7,000को 700। अनि मैले 700 पैसा पहिला अलग्गै खाममा मैले हालेँ। अनि त्यस पछाडि मात्रै आफूले खर्च गरेँ। अनि त्यति धेरै खर्च पनि म त्यतिखेर गर्नु पनि मन लागेन। मैले पहिलो परमेश्वरलाई पहिलो स्थान दिन थालेँ। अनि त्यस पछाडि एकदमै निडेड कुराहरू मात्रै मैले किनेँ। अनि घर आएँ होइन। अनि आएँ त्यो महिना थाहा छ मलाई, यति कहिले पनि बिर्सिँदैन त्यो महिना। अनि मैले त्यो दशांश जब मैले छुट्याएँ र मैले मेरो स्यालेरीलाई चलाउन थालेँ, त्यो महिना म कहिले त्यो पैसा यति फारो भएको मैले त्यो अनुभव गरेँ कि मलाई ऋण परेन, मैले त्यो महिना ऋण काट्नु परेन, त्यो पैसा एकदमै फारो भएको। अनि किन म जति आवश्यकता मात्रै मैले किनेर म सन्तुष्ट भएँ, म खुसी नै भएँ। तर पहिला के गर्थेँ, कति कुरा अननिडेड क्या, हुन्छ नि त्यो अनावश्यक कुराहरूमा बेसी हाम्रो ध्यान जब जान्छ, हामी पैसा खर्च भएको हामीलाई थाहै हुँदैन। अनि हामी त्यो आफूले चाहेको कुरा नकिनिन्जेलसम्म हामी के हुन्छौँ, सन्तुष्टै नै हुँदैन, we are not satisfy, आफूलाई आनन्द नै महसुस हुँदैन, राइट? आफूले चाहेको मन परेको कुराहरू किनेपछि पनि हामी के हुन्छौँ, वाह I got it भन्ने हामीलाई फिल हुन्छ नि। अनि नपाइन्जेलसम्म थुक्क त्यो मैले पाइनँ, त्यो भएकै भए हुन्थ्यो भन्ने एक प्रकारको असन्तुष्टिपनाले मनमा भइराखेको हुन्छ। तर जब परमेश्वरलाई हामीले पहिलो स्थान दिएर हामी काम गर्छौँ, अगाडि बढ्दै जाँदाखेरि नि सन्तुष्टिता भन्ने पनि नि आफै आउँदो रहेछ प्रियहरू। अनि त्यो कुरा चाहिँ मैले अनुभव गरेँ। अनि मेरो आवश्यकतालाई मात्रै मैले फोकस गरेँ अनि परमेश्वरलाई पहिला, अनि परमेश्वरले नै त भित्रको सन्तुष्टिहरू दिनुहुँदो रहेछ भन्ने कुरा मैले त्यो विश्वास गरेँ, मैले अनुभव गरेको कुराहरू। अनि यो सत्य कुरा चाहिँ त्यहाँ छ है। र हामीले सत्य जान्न चाहिँ एकदमै जरुरी छ। जबसम्म हामीले सत्य जान्दैनौँ अनि सत्यले तपाईँ र मलाई स्वतन्त्र गर्दैन नि, हामीलाई त्यो कुराहरू पालना गर्न धेरै गाह्रो हुन्छ। हामीले झुटले के गरिरहेछ, हामीलाई चाहिँ लाइज are deceiving अस क्या, हामीलाई चाहिँ झुटो कुराले हामीले यहाँ हामीले त्यसलाई चाहिँ विश्वास गरेको छौँ। के विश्वास गर्छौँ भने, ल तैँले यति छुट्याइस् भने तँलाई पुग्दैन होइन, तैँले यति दस तैँले यता के गर्छस्, तेरो अभाव हुन्छ, यतिले त तँ यति तेरो नानीको फी तिर्छस्। यस्तो कुराहरू चाहिँ हामीले त्यो कुराहरूमा हामीले विश्वास गराइदिन्छ अनि हामीलाई अभाव भएको देखाइदिन्छ, हाम्रो घटी कमीहरू देखाइदिन्छ। तर सब सत्यलाई हुन्छ नि हामी चाहिँ दिनको लागि हामी परमेश्वरमा पुरा भरोसा अनि परमेश्वरलाई पहिलो स्थान राखेर जब हामी दिन थाल्छौँ अनि परमेश्वरले हामीले त्यहाँनिर आशिष दिनुहुन्छ। अनि यो बाइबलले के भन्छ, ठिक्कै संसारले चाहिँ दिइस् भने गुमाइस् भनेको छ, तर बाइबलले के भन्छ, जुन नापले दियो त्यही नापले पाउनु।
हजुरहरूलाई म पहिला नै भन्छु, यो सिक्दै गर्दा यो कतिचोटि यो चाहिँ प्रोस्परस थियोलोजी पनि भन्छ, तर हामी प्रोस्परस हुनको लागि होइन हामीले दिनुपर्ने कुरा चाहिँ, होइन, हामी आशिष पाउनको लागि दिने होइन, तर किन दिनुपर्छ भन्ने कुरा चाहिँ हामी अन्तिममा बुझ्छौँ ल। अहिले चाहिँ ध्यानसँग सुन्दै गर्नुहोस्। हजुरहरू सुन्दै हुन्छ मलाई?
सुन्दैछौँ।
हजुर म्याम, सुन्दैछौँ।
सुन्दैछु म्याम।
अनि हजुरले सँगै नोट पनि लेख्दै हुन्छ कि हजुरले नोट आफै तपाईँहरूले त्यहाँ सेभ गर्दै हुन्छ नोट?
हजुर, लेख्दैछु म्याम।
ए, ओके। ल, यहाँ अर्को खण्डमा के भन्छ भने एकजनाले पढिदिनुहोस् न। इङ्ग्लिसमा नि नोट पढिदिनुपर्छ हजुर, हामी नेपालीमा पढेर सुन्नौँ कि इङ्ग्लिसमा? दुइटै पढ्छौँ कि इङ्ग्लिस नेपालीमा पढौँ भने एउटामा मात्रै पढौँ? हजुरले के चाहनुहुन्छ?
नेपालीमा मात्र पढ्दा पनि हुन्छ होला म्याडम, कि अरू कोही हुनुहुन्छ कि इङ्ग्लिसको?
अनि इङ्ग्लिसहरूलाई चाहनेहरूलाई इङ्ग्लिसमा नि पढ्नुपर्छ कि पर्दैन?
स्लाइड मात्रै देखाउँदा हुन्छ।
स्लाइड मात्रै, नोट मात्रै देखाउँदा हुन्छ नि, किनभने दुइटै इङ्ग्लिस नेपाली दुइटै पढ्यो भने हामीलाई समयले धेरै छोड्छ। त्यस कारण नेपालीमा चाहिँ पढेर बुझौँ, इङ्ग्लिसमा चाहिँ नोट हजुरले गर्नु होला ल, लेख्नलाई सजिलो होस् भनेर। ल पढिदिनुहोस् त इङ्ग्लिस, यो नेपालीको नोट।
यदि हामीले परमेश्वरको वचनबाट दिने र पाउने विषयमा सत्य ज्ञान प्राप्त गर्यौँ भने हाम्रो सोच र व्यवहार परिवर्तन हुन्छ। जब हामी दिने व्यक्तिको रूपमा विकास हुन्छौँ, हामी सधैँ दिन अवसर खोजिरहेका हुन्छौँ। यसको लागि हामीले पवित्र आत्मामा अगुवाई माग्न र उहाँलाई काम गर्न मनको द्वार सधैँ खुला राख्न आवश्यक छ। किनकि येशूले भन्नुभयो, पवित्र आत्माले तिमीहरूलाई सबै सत्यमा डोर्‍याउनुहुनेछ। साथै बाइबलले स्पष्ट रूपमा भन्छ कि परमेश्वरको वचन नै सत्य हो। यूहन्ना 17:17। हामी दिन सक्ने व्यक्तिमा रूपान्तरण हुन हाम्रो मनको नवीनीकरण जरुरी छ। जसरी पवित्र शास्त्रमा लेखिएको छ, संसारको चालमा नचल, तर तिमीहरूको मन नयाँ बनाएर परिवर्तन होऊ। रोमी 12:2। आमेन।
हामी यो दिन सक्ने व्यक्तिको रूपमा रूपान्तरण हुनको लागि के हुनु पर्यो? हाम्रो मनको नवीकरणले नयाँ हुनु पर्यो। Renew in your mind, renewing of mind भनेको छ नि इङ्ग्लिसमा।
बाबु, मलाई कफी ल्याइदिनु।
मनको परिवर्तनले हामी परिवर्तन हुनु पर्यो है, हाम्रो विचारहरू परिवर्तन हुनु पर्यो, हामीले अब सोचहरू परिवर्तन हुनु पर्यो। अनि जब हामी परमेश्वरको वचनको यो सत्य कुरालाई थाहा पाउँछौँ, त्यो सत्यतालाई जब हामी पक्रिन्छौँ, अनि त्यस पछाडि के गर्छ, तपाईँ मेरो सोच्ने तरिका फरक हुन्छ, होइन? तपाईँ र मेरो आफ्नो त्यो पर्सपेक्टिभ नै चेन्ज हुन्छ क्या, हाम्रो व्यवहार अनि त्यत्तिकै चेन्ज हुन्छ। हाम्रो सोच्ने तरिका जब चेन्ज हुन्छ, हाम्रो व्यवहारमा फरक त आउँछ। त्यसपछि हामी बिस्तारै बिस्तारै दिने व्यक्तिको रूपमा हामी विकास हुन थाल्छौँ। दिने व्यक्तिको रूपमा हामी कम्पिटिसनको रूपमा हामी दिने होइनौँ, तर तपाईँ र मेरो आफ्नो खुबी योग्यता अनुसार केही दिन सक्छौँ। अनि त्यति मात्रै होइन, तपाईँ र मैले दिने अवसर खोजिरहेका हुन्छौँ, मतलब अरूको सेवा गर्ने अवसरहरू हामीले खोजिरहेका हुन्छौँ।
तपाईँहरूको अनुभवमा तपाईँहरू अब कति वर्ष भयो विश्वास गर्नुभएको, होइन? कति 20-25 वर्ष भयो होला। एउटा तपाईँको आफूले आफूलाई सोच्दाखेरि तपाईँले आफूले के पाउनुहुन्छ? तपाईँ प्रभुलाई चिन्नु अगाडि, परमेश्वरको वचनहरू थाहा पाउनु अगाडि पनि तपाईँको विचारहरू अरूलाई सहयोग गर्नुपर्छ, दिनुपर्छ भन्ने यत्तिकै तपाईँहरूले चासो राख्नुहुन्थ्यो कि प्रभुलाई पाएपछि झन् धेरै चासो बढेर गएको आफूलाई त्यो फरक पाउनुहुन्छ? तपाईँहरू आफूलाई फरक पाउनुहुन्छ कि तपाईँहरू म पहिला यस्तै थिएँ हजुरहरूको व्यवहार अनि सोच परिवर्तन भएको आफूलाई त्यो अनुभव छ कि छैन?
छ।
हामी सबैसँग छ है र यो अनुभव चाहिँ, किनभने हामी पहिला जस्तो थियौँ त्यस्तै छैन। हामीले धेरै कुरा सुनेका छौँ, सिकेका छौँ। पवित्र आत्माले तपाईँ र मलाई त्यो सत्य कुरा प्रकट गर्नुभएको छ है। परमेश्वरले हामीलाई त्यो अगुवाई गर्नुभएको छ, उहाँको आत्माद्वारा हामीलाई अगुवाई गर्नुभएको छ। अनि त्यसकारण we came to know, हामीले के थाहा हुन आएको छ भने हामी पाउने भन्दा दिने व्यक्ति बन्नुपर्छ भन्ने नै हामी ज्यादा फोकस गर्छौँ भन्ने मलाई विश्वास छ। हामी विश्वासीहरू भएको कारणले गर्दाखेरि मेरो बुवा यस्तो कठोर हुनुहुन्थ्यो। हाम्रो बुवा चाहिँ गाउँबाट झरेको चाहिँ यहाँ 2014मा आउनुभएको खोटाङबाट, यहाँ गोठगाउँ, यहाँ कलेज नजिकै बस्नुहुन्छ। अनि आमा र बुवाको चाहिँ जहिले झगडा हुन्थ्यो, के को विषयमा थाहा थियो? दशांश दिने विषयमा। जब केही कुरा उहाँहरूले बेचबिखन गर्नुहुन्थ्यो, उहाँहरू खेती किसानै गर्नुहुन्छ, अनि गाईबस्तुहरू के के पाल्नुहुन्छ। अनि बुवा चाहिँ
मकर लावते
आवाजमा समस्या।
म्युट गर्नु न, आवाज किरकिर इको भइरहेछ।
हजुर, कसको आवाज आइरहेछ नि?
मकर लावते अङ्कलको अनम्युट भएर।
अनि आमा चाहिँ हिसाब किताब गरेर दिउँ भन्ने, बुवा चाहिँ स्वइच्छाले लाने हो। उहाँहरूले केही बाख्रा खसीहरू पालेर चाहिँ उहाँले जस्तै 10,000मा बेच्ने भने 1,000 दिउँ भन्ने आमा, बुवा चाहिँ 500 मात्रै लाँदा हुन्छ भन्ने। त्यस्तै कुरामा जहिले झगडा नि आमाले मलाई सुनाउनुहुन्थ्यो गुनासो, होइन, त्यो बुवा लानु मान्दैन हुन्छ, दशांश नि छुटाउनु मान्दैन भन्ने आमाले बुवालाई कचकच गरेको गरेकै। अनि बुवा चाहिँ कराउनुहुन्थ्यो, अनि आफ्नो खुसीले जाने हो भन्ने। त्यो पहिला पास जे छ उहाँले जे सिकेर आउनु, जति उहाँले बुझ्नु भएको थियो त्यही बुझाइमा उहाँ चल्न चाहनुहुन्थ्यो। अनि मैले पनि जुन सत्य थाहा पाएँ त्यही अनुसार मैले बुवालाई सम्झाएँ, हेर्नुहोस् बुवा, दशांश भनेको त यो हो, यो दशांश भन्ने कुरा चाहिँ हाम्रो इच्छा होइन, यो चाहिँ परमेश्वरको आज्ञा हो। यो कहाँ लेखेको छ थाहा छ?
मलाकी 3:10।
मलाकी 3:10मा। यो चाहिँ अप्सन होइन, यो चाहिँ परमेश्वरको आज्ञा हो। त्यहाँ हामी पछि त्यो हेर्नेछौँ है। अनि मैले बुवालाई यसरी नै सम्झाएँ, हामी तपाईँले 10,000 बेच्नु भने 1,000 लानुपर्छ, 500मा एउटा भाले बेच्नुभयो भने त्यसको 50 रुपियाँ लानुपर्छ। अनि परमेश्वरलाई हामीले त्यसरी आफ्नो इच्छाले दिने सक्ने कुराहरू त हामीले दिनुपर्छ, त्यो चाहिँ हामीले परमेश्वरलाई लुटेका हुन्छौँ, यसरी हामीले लानुपर्छ। मैले सम्झाएपछि हाम्रो बुवा चुप्प लाग्नुभयो। अनि त्यस पछाडि चाहिँ सायद उहाँले नि त्यो सत्यलाई महसुस गर्नुभयो होला, बुझ्नुभयो होला। अनि त्यस पछाडि चाहिँ आमा र बुवाको कहिले झगडा हुँदैन। अनि आजभोलि सोध्छु कि आजभोलि त मान्छ बाउ, ठिक्क हिसाब गरेरै लान्छ भन्नुहुन्छ आमाले, अनि मलाई खुसी लाग्छ। हामी दिन सक्ने व्यक्ति बन्नको लागि के हुनुपर्छ अरे है? हाम्रो मनको परिवर्तन, हाम्रो मनको नवीकरण हुन जरुरी छ। यहाँ हजुरहरूले मैले इङ्ग्लिसमा पनि देखाएको छु। मलाई थोरै हजुरहरूको कमेन्ट सजेसन गर्नुहोस् है। मेरो यो फर्स्ट टाइम क्लास, म सायद नोट एक र एउटै मात्रै देखाइरहेको छु कि हजुरहरूले नि तल माथि धेरै क्लिक गरेर सार्नु पाउनु भएको छैन कि, मलाई भन्नु होला है।
हुन्छ म्याम।
What is giving according to Bible? Bible अनुसार दिनुको अर्थ चाहिँ के हो त? यो पनि पढ्नुहुन्छ? Lina Limbu, please. Can you read it for all of us?
Bible अनुसार दिनुको अर्थ हाम्रो वर्तमान आर्थिक वातावरणले पाउने र दिने विषयमा हाम्रो सोचमा नकारात्मक प्रभाव पारेको छ। बाइबल धर्मशास्त्र अनुसार परमेश्वरको वचन सत्य छ र त्यो सत्यले हाम्रो मन र मस्तिष्कमा भएका भ्रामक सोचहरू हटाउन आवश्यक छ, ताकि हामी सत्यबोध अनुसार सोच्न र योजना बनाउन सकौँ। आजको संसारमा हामी विभिन्न व्यवसाय, प्रचार, विज्ञापनहरूबाट घेरिएका छौँ, जसले हामीलाई थोरै दिएर धेरै पाउने सोचको विकास गर्न बाध्य बनाएको छ। यी सबै प्रभावहरूले हामीलाई स्वार्थी बनाउने मात्र होइन, साँचो आत्मिक आशिष हामीबाट टाढा लैजाने खतरा पनि निम्त्याउँछ। परमेश्वरको दृष्टिकोणमा दिनु नै साँचो लाभको बाटो हो।
आमेन।
आमेन।
यस्तो खालको संसारमा छौँ है, संसार यति धेरै जालहरू फसाएको छ हामीलाई, थोरै दिएर कसरी कमाउँ, कसरी फाइदा गरौँ, कसरी उठाउँ भन्ने कम्पिटिसनमा हामीले धकेलिराखेको छ है। तर बाइबल धर्मशास्त्र अनुसार के भन्छ भने परमेश्वरको वचन चाहिँ सत्य छ अनि सत्यले हाम्रो मन मस्तिष्कमा भएको भ्रमात्मक सोचहरूलाई हटाउन सहायता गर्छ। तपाईँ र मलाई थोरै दिएर होइन, यो म कतिवटा हाम्रै मण्डलीको कुरा गर्दाखेरि हाम्रो विश्वासीहरूले भन्छौँ होइन, परमेश्वरबाट चाहिँ सब थोक पाउन आशा गर्छौँ होइन, परमेश्वरले चाहिँ मेरो लागि यो गर्योस्, त्यो गरोस्, त्यो गरोस् भन्ने चाहिरहेका अवस्थामा, तर परमेश्वरको लागि चाहिँ हामीले के गर्छौँ भन्ने कुरा चाहिँ कतिचोटि हाम्रोमा चाहिँ सोच आउँदैन क्या। अनि त्यो कुराहरू हेर्दै गर्दा चाहिँ मलाई यही दिने विषयमा मलाई मेरो चाहिँ दिमाग कनेक्सन हुन्छ, जेमा पनि यो दिने विषयमा कनेक्सन भइहाल्छ। What is biblical giving? मैले एकजना जीवनमा यस्तो मान्छे नि पाएको छु, आफ्नो छोराले कसैको पेन्सिलहरू चोरेर ल्यायो भने, केही कुराहरू कसैबाट चलाक गरेर होइन लिएर आयो भने नै उसले स्याबास होइन, यो मेरो छोरो कस्तो बाठो छ, कस्तो चलाक छ भनेर त्यो बच्चालाई चाहिँ एकदमै एप्रिसिएट गरिराखेको थियो। तर त्यतिखेर म अहिलेसम्म अहिलेको जस्तो म साँचो विश्वासी पनि थिइनँ।
क्लास एट उयो गर्दैन है जनवरीबाट ल।
अनि तर त्यस्तो यस्तो खालको मान्छेहरू अझै हाम्रो बिचमा हामीले पाइरहेका हुन्छौँ है, जसले चाहिँ लुटेर
अनि मेरो कति तिर्नु बाँकी रहेछ है पैसा भन्यो भन्नै छ।
हामी कताबाट आवाज आउँदैछ नि?
सरिता म्याम, हजुरको
म्यामबाट आएको छ।
अनम्युट छ है तपाईँको।
आवाज।
ऋणको कुरो आएको।
त्यसकारण हामी संसारको ढाँचा भनेको चाहिँ त्यही हो। संसारले चाहिँ केही खर्च नगरिकन थोरै खर्च लगानी गरेर धेरै कमायो, कमाउँदाखेरि चाहिँ उनीहरूले लाभ वा संसारै प्राप्त गरेर उनीहरू खुसी भएको, त्यो चाहिँ संसारको ढाँचा हो। तर हामी चाहिँ त्यस्तो प्रकारको हाम्रो सोच चाहिँ हुनु हुँदैन। बाइबलको मुख्य पदमा अहिले हामी आएका छौँ। यहाँको पद चाहिँ यहाँ छुट्टिएको छ है हजुरहरू। यहाँ लुका 6:38 हुनुपर्ने, त्यो चाहिँ यहाँ छुट्टिरहेको छ, हजुरहरूलाई थाहा छ होला यो खण्ड। फेरि एकचोटि पढौँ त, कसले खर्र छिट्टो पढ्न सक्छ?
म्याम, म पढिदिन्छु है।
हुन्छ।
बाइबलले सिकाउँछ, देऊ अनि तिमीहरूलाई दिइनेछ, खाँदी खाँदी, नापी नापी, हल्लाई हल्लाई तिमीहरूको पोल्टामा खन्याइनेछ। अर्थात् पाउनका लागि पहिला दिन आवश्यक छ। दिने र पाउने, बाली रोप्ने र काट्ने आत्मिक सिद्धान्तसँग मिल्दोजुल्दो छ। नरोपिकन काट्न सकिँदैन, नछरेसम्म उम्रेर निस्कँदैन। रित्तिन पर्दछ अनि मात्र भरिन्छ। धेरै मानिसहरू ठुलो आशिषको अपेक्षा गर्छन्, तर उनीहरू रोप्न तयार हुँदैनन्। गलाती 6:7 मा लेखिएको छ, धोका नखाऊ, परमेश्वरमा ठट्टा हुँदैन। मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। हामीले केही पाउन चाहन्छौँ भने पहिलो हामीले दिन जान्नुपर्छ। जबसम्म हाम्रो हात खाली हुँदैन, तबसम्म त्यो भरिन सक्दैन। आत्मिक रूपमा परमेश्वर नै हाम्रो मुख्य स्रोत हुनुहुन्छ भन्ने यथार्थ स्वीकार गर्नु अत्यावश्यक छ।
आमेन। एकदमै क्लियर छ त नि हामीलाई यहाँ। यो देऊ अनि तिमीहरूलाई दिइनेछ, खाँदै खाँदै दिइनेछ, हल्लाई हल्लाई तिमीहरू। यो हजुरले कण्ठ पनि गर्नुहोस् भन्ने म चाहन्छु। यो चाहिँ यो की भर्स अफ गिभिङ हामी यो यसलाई भन्छौँ। ठ्याक्कै संसारले दिने विपरीत। तपाईँहरूलाई यो कुरा चाहिँ गएर अहिले यो परमेश्वरको वचन नबुझ्ने व्यक्तिहरूलाई गएर हामी कसैलाई व्यक्तिलाई सिकाउँछौँ भने, देऊ न पहिला तिमीले देऊ अनि तिमीलाई दिनेछ भने उनीहरूले त हामीले के गर्छ, लट्ठीले हान्छ होला, होइन? कहाँको कुरा, कसरी, कसले दिन्छ? अनि यो दिने र पाउने, बाली रोप्ने र काट्ने, यो आत्मिक सिद्धान्तसँग मिल्दोजुल्दो छ। यो चाहिँ it's a nature है, नेचर। जसरी यो हामीले रोप्यौँ पछि हामी कटनी गर्छौँ, जसरी छरेपछि उम्रिन्छ अनि कटनी गर्छौँ, जसरी हामीले, होइन, भरिनको लागि रित्तिन पर्छ, त्यही हो नेचरल भनेको। एउटा प्राकृतिक कुरा जस्तै हो। पहिला हामीले दियौँ, हामीले केही कुराहरूले पाउने आशा गर्छौँ, केही कुरा हामीमा, होइन, भरिन चाहन्छौँ भने चाहिँ पहिला आफूलाई रित्ताउन आवश्यकता छ। अनि त्यही अघि नै मैले भने, हामी केही कुरा लगानी नगरे, केही पनि नगुमाइकन हामीले धेरै आशिषको अपेक्षा चाहिँ धेरै गर्छ है धेरै विश्वासीहरूले। अनि विशेष परमेश्वरको वचन नजान्ने नयाँ विश्वासीहरू, आत्मामा नबढेकाहरूले त्यही अपेक्षा गर्छ। अनि उनीहरूले चाहिँ चङ्गाइ भएको पाउँछ, उनीहरूले सोचेको जस्तै भइदिएको चाहन्छ। तर परमेश्वरको लागि मैले के लगानी गरेको छु, मैले के रोपेको छु, के रोप्नुपर्छ भन्ने कुरा चाहिँ नसोचिकन धेरै आशिषको कटनीहरू गर्न चाहनेहरू चाहिँ थुप्रै छ हाम्रो मण्डलीहरूमा। अनि गलाती 6:7 मा त्यही भन्छ, मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्छ। तपाईँ र म यदि आशिषले भरिन चाहन्छौँ भने, हाम्रो मण्डलीहरू आशिषले भरेको चाहन्छौँ भने, आज हाम्रो मण्डलीहरूलाई हामीले दिन सिकाउनुपर्छ। एकजना व्यक्तिलाई यो चाहिँ र डाइरेक्ट मण्डली व्यक्ति व्यक्तिको यो मन चाहिँ परिवर्तन हुनुपर्छ, त्यो व्यक्तिको सोच परिवर्तन हुनुपर्छ, त्यो व्यक्तिले चाहिँ यो परमेश्वरको सत्यतालाई चाहिँ पक्रेको हुनुपर्छ। अनि मात्रै हामीले त्यो सिकाएको कुरा, भन्नेको कुरालाई उसले एक्सेप्ट गर्न सक्छ, नत्र भने उसले प्रश्नै प्रश्न गर्छ है। यहाँ डाइरेक्ट यहाँ सिधै भनेको छ। ल, कहाँ पुऱ्याइसक्यो? सिधै भनेको छ, होइन? हामीले केही पाउन चाहन्छ, पहिला हामीले आफूलाई रित्ताउनु पर्छ। तपाईँ र मेरो हात खाली नभइन्जेलसम्म हामी परमेश्वरबाट त्यो आशिषहरू अपेक्षा गर्न सक्दैनौँ भनेर यहाँ स्पष्टसँग भनेको छ। कहाँ पुग्यो? यहाँ इङ्ग्लिसको छ है, हजुरहरू एकछिन हेर्नुहोस्। अब नेक्स्टमा परमेश्वरले संसारलाई र प्राकृतिक र आत्मिक नियमद्वारा चलाउनुहुन्छ।
Do you believe this? परमेश्वरले संसारलाई कसरी चलाइराख्नु भएको छ, उहाँको आफ्नो नियम छ त्यहाँ, उहाँको आत्मिक नियम छ र प्राकृतिक नियम पनि छ। अनि त्यो नियमद्वारा उहाँले यो संसारलाई, यो प्रकृतिलाई उहाँले चलाइराख्नु भएको छ है। यो नियमहरू परमेश्वरको वचनमा स्पष्ट छ। ए, हजुरहरूले पढिदिनुहोस् न ल। सरी, म आफै पो पढ्न लागेको छु।
हुन्छ म्याम, म पढिदिन्छु। यसो लेखेको छ, परमेश्वरले संसार प्राकृतिक र आत्मिक नियमद्वारा चलाउनुहुन्छ। यी नियमहरू परमेश्वरको वचनमा स्पष्ट छ। उहाँ पक्षपाती हुनुहुन्न र हरेकलाई एउटै न्याय दृष्टिले हेर्नुहुन्छ। दिने र पाउने विषयमा परमेश्वरको प्रतिज्ञा स्पष्ट छ। हामीले जति दिन्छौँ, परमेश्वरले त्यसको आधारमा हामीलाई दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, जसलाई धेरै दिएको छ त्यसबाट धेरै अपेक्षा गरिनेछ। त्यसैले भण्डारेपन आत्मिक जिम्मेवारी हो र परमेश्वरले यसलाई गम्भीर रूपमा लिनुहुन्छ। हामी यदि परमेश्वरको आशिषको च्यानल माध्यममा बन्न चाहन्छौँ भने दिन सक्ने मनोभाव, आत्मिक आज्ञाकारिता र उद्देश्य आवश्यक छ। यदि हामी माध्यममा भएर पनि केवल आफ्नै स्वार्थप्रतिमा केन्द्रित रह्यौँ भने परमेश्वरले आफ्नो आशिष रोक्न सक्नुहुन्छ। आमेन।
आमेन। परमेश्वरले कसैलाई पनि दिने कुरामा पक्षपात गर्नुहुन्न भन्ने कुरा हुन्छ नि। अनि हामीले जति दिन्छ परमेश्वरले त्यसको आधारमा हामीलाई दिनुहुन्छ है। There is a law clear in the word of God. परमेश्वरको वचनमा त्यो नियमहरू चाहिँ लेखेको हामी पाउँछौँ है। अनि परमेश्वरले चाहिँ हामीले एउटा असल भण्डारेपन बन्नको लागि, एउटा असल भण्डारेपनको त्यो जिम्मेवारी हुनको लागि पनि परमेश्वरले हामीलाई ती कुराहरू चाहिँ दिनुभएको छ है। त्यो जिम्मेवारी हो तपाईँ र मेरो। जे संसारमा प्राकृतिक कुरा होस्, तपाईँले मैले पाएका आशिषका कुराहरू होस्, त्यसको निम्ति हामी चाहिँ भण्डारेहरू, भण्डारेपन भने हामी सबैलाई थाहा छ है, जिम्मेवार व्यक्तिहरू जसको हातमा डाडु पन्यु छ त्यो भण्डारेपन, राइट? स्टेवार्डसिप भन्छ अनि अङ्ग्रेजीमा। किन परमेश्वरको एउटा त्यो नियम हो, हामीले जिम्मेवारी, अनि परमेश्वरले यसलाई चाहिँ गम्भीर रूपमा लिनु। त्यो जिम्मेवारीले चाहिँ तपाईँले मलाई जे कुरा दिनुभएको छ नि, उहाँ सबै कुराको स्रोत हुनुहुन्छ, हामीलाई विश्वास छ, हामी यसमा एग्री गर्छौँ। अनि उहाँले दिनुभएको ती स्रोत साधनहरू, ती आशिषहरू जति पनि छ हामी, अनि त्यसप्रति हामी जिम्मेवारी हुनको लागि परमेश्वरले ती कुराहरू दिनुभएको। अनि हामी यदि परमेश्वरको आशिषको च्यानल अथवा माध्यम बन्न चाहन्छौँ भने होइन, हाम्रो मनोभावहरू, हाम्रो आत्मिक आज्ञाकारिता, उद्देश्यहरू परिवर्तन हुन आवश्यकता छ। अनि जब हामी आत्मिक रूपमा आज्ञाकारितामा हाम्रो उद्देश्यहरू, हाम्रो त्यो पर्सपेक्टिभहरू हामी चेन्ज गर्छौँ, परमेश्वरलाई ओ दिनुपर्छ भन्ने कुरा हामी सोच्छौँ, अनि त्यस पछाडि मात्रै हामी असल भण्डारे बन्न सक्छौँ, त्यो जिम्मेवारी व्यक्ति हामी बन्न सक्छौँ है। यदि हामी माध्यम भएर पनि केवल आफ्नै स्वार्थपूर्तिमा केन्द्रित रह्यौँ भने परमेश्वरले आफ्नो आशिष रोक्न सक्नुहुन्छ। ल है हजुरहरू, यहाँनिर यो नेचर भने चाहिँ प्राकृतिक कुराहरू यहाँनिर पुरा हुन्छ, परमेश्वरको नियम यहाँ पुरा गर्दै हुन्छ। यदि हामी परमेश्वरले तपाईँ र मलाई के को लागि बोलाउनु भएको अरे? च्यानल अफ ब्लेसिङ, अरूको लागि आशिषको कारण बन्नलाई, होइन? तपाईँले आशिष कसैद्वारा पाउनु भएको छ भने परमेश्वर के चाहनुहुन्छ? अरूले पनि तपाईँद्वारा त्यो आशिष पाएको चाहनुहुन्छ। आमेन, होइन? तपाईँलाई तपाईँको निम्ति अरू मानिस प्रयोग गरिदिनु भएको छ तपाईँले केही पाउनको लागि भने परमेश्वरको उद्देश्य तपाईँ मात्रै आशिष पाएर तपाईँ मात्रै खुसी भएर रहेको चाहनुहुन्न, तर तपाईँले पनि के गर्न सक्नुहुन्छ अरूको निम्ति त्यो चाहनुहुन्छ। अनि त्यही नै हामी च्यानल बन्न सक्छौँ।
अनि त्यही नै हामी असल आत्मिक भण्डारेपन पनि। मलाई प्रभुले दिनुभएको जिम्मेवारी हो, दिनुभएको यो मेरो होइन, जे छ आज मेरो होइन, परमेश्वरले दिनुभएको यो कुरालाई म असल प्रकारले सदुपयोग गर्नुपर्छ। यसको जिम्मेवारी वफादारी साथ मैले आफ्नो स्वार्थको लागि मात्रै होइन, यसलाई म मेरो जिम्मेवारी भनेको आशिषको च्यानल बन्न सकेको छ कि छैन, अरूलाई मैले पाएका आशिषहरू चाहिँ म कहाँबाट नै बगेर अरू कहाँ पनि पुग्न सकेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ र मैले सोच्नुपर्छ। तर यदि हामी आशिषको च्यानल बनेन भने परमेश्वरले आफ्नो आशिषहरू पनि रोक्न सक्नुहुन्छ भन्ने छ है। यहाँ नोट छ, God governs the world through natural and spiritual law. अब हामी what is giving, दिनु भनेको के हो विषयमा हामी हेर्दैछौँ है। दिनु भनेको चाहिँ यहाँनिर अब बुँदागत रूपमा हामी हेर्दै जानेछौँ। दिनु एक ईश्वरीय कार्य हो। पढ्नुहोस् त, अनि तलतिर थुप्रै बुँदाहरू आउँछ, एकछिनमा त्यो तपाईँहरूले टिपोट गर्नुहोस्। फेरि एकजनाले पढ्नुहोस् त।
म पढिदिन्छु ल।
कार्य हो। यो केवल भौतिक क्रियाकलाप होइन, आत्मिक अभ्यास पनि हो। परमेश्वरले हाम्रो सबै आवश्यकताहरू दिनुहुन्छ। उहाँले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, जसमा उहाँको स्वभाव, चरित्र र गुणहरू समावेश छन्। यदि ती गुणहरू हाम्रो जीवनमा विकास हुन्छन् भने हामी येशू ख्रीष्ट जस्तै बन्न सक्नेछौँ। बाइबलले भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन।
हामी परमेश्वरको सन्तानहरू हौँ, राइट? हामीले यो क्लेम गर्छौँ, म परमेश्वरको छोरा हुँ, म परमेश्वरको छोरी हुँ भनेर हामीले आफूलाई घोषणा गरिसकेका छौँ भने अब परमेश्वरको गुणहरू हाम्रो जीवनमा विकास हुन जरुरी छ। किनभने परमेश्वरले हामीलाई बनाउँदै गर्दाखेरि तपाईँ र मलाई केले भर्नुभएको छ? उहाँले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। इन his own image भनेको के हो? उहाँको स्वरूपमा सृष्टि गर्नु भन्नुको अर्थ के अरे? हजुरहरू भन्नुहोस् त।
स्वरूपमा।
उहाँको स्वरूपमा सृष्टि हुनु भनेको हामी कसरी उहाँको स्वरूपमा सृष्टि भयौँ? के परमेश्वर हामी जस्तै हुनुहुन्छ रूपमा? कि हामी आफ्नै स्वरूपमा सृष्टि भयौँ भन्ने कुरा हजुरहरूले के बुझ्नु भएको छ? एक थोरै पहिला यो जानौँ न। ल, हाम्रो पास्टर हेम हुनुहुन्छ, हेम सेन्चुरी पास्टर, पास्टर बुवा हुनुहुन्छ त्यहाँ? तपाईँ यहाँ हुनुहुन्छ है?
हजुर।
तपाईँले नै बताइदिनुहोस् न पास्टर बुवा, आफ्नै स्वरूपमा सृष्टि हुनु भनेको।
मलाई चाहिँ कस्तो लाग्छ भने परमेश्वरले उहाँले आफ्नै स्वरूपमा किन सृष्टि गर्नुभयो भने संसारमा सबैभन्दा सर्वश्रेष्ठ अनि उत्तम जाति अनि चेतनशील अनि ज्ञानले भरिएको अनि बुद्धिले भरिएको, विवेकले भरिएको, चल्न सक्ने।
सरी, म तपाईँको कुरा किन भन्ने होइन, तर आफ्नै स्वरूपको कुरा चाहिँ थोरै एक्सप्लेन गरिदिनु न। हामी कसरी उहाँको स्वरूपमा भयौँ?
उहाँको स्वरूपमा?
उहाँको स्वरूप र हाम्रो स्वरूप कसरी मिल्छ? आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भनेपछि त उहाँको र हाम्रो मिल्नु पर्यो नि त। के हो त्यो मिल्ने कुरा?
हजुर, मिल्ने कुरा चाहिँ परमेश्वरले सबै कुरा चाहिँ वचनद्वारा सृष्टि गर्नुभयो भने मानिसलाई चाहिँ उत्पत्ति 2:7 पद अनुसार चाहिँ उहाँले माटोबाट आफ्नै स्वरूपमा बनाउनु भएको भन्ने लाग्छ मलाई।
हजुरहरूले थप्नुहोस् त, अरूहरूले पनि बोल्नुहोस् त यहाँनिर।
यो आफ्नै स्वरूपमा उहाँले हामीलाई सृष्टि गर्नु भयो भन्ने विषयमा चाहिँ हामीसँग चाहिँ परमेश्वरको कतिवटा गुणहरू, उहाँको जस्तो चरित्रहरू, स्वभावहरू अनि त्यस्तो किसिमको मन विचार भावनाहरू समावेश भएको।
एउटै समावेश छ। यहीँ छ त है, नोटमै यहीँ छ त, जसमा उहाँको स्वभाव, चरित्र र गुणहरू समावेश छन्।
कुराहरू
त्यो चाहिँ उहाँसँग पनि र हामीमा मिल्ने कुराहरू है, स्वभाव मिल्छ, हाम्रो चरित्रहरू, गुणहरू मिल्ने कुराहरू। आफ्नै स्वरूपको अर्थ चाहिँ हामी रूपमा, फिजिकल अपियरेन्समा होइन, तर हाम्रो गुणहरूमा चाहिँ नै, हाम्रो स्वभावहरू। ल, परमेश्वरको गुण र हाम्रो गुण के हो, एउटा एक्जाम्पल मात्रै भनिदिनुहोस् त हाम्रो शैलेश भाइले।
प्रेमको कुरा मैले फेरि सरी, शैलेश सरलाई सोध्नुहुन्छ।
शैलेश सर हुनुहुन्छ?
हजुर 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 म्याम, भन्नु त।
परमेश्वरको स्वरूप जसमा उहाँको स्वभाव र चरित्र पर्छ त, एउटा एक्जाम्पल भन्नुहोस् त, गुण के हो परमेश्वर र हाम्रो गुण मिल्ने, एउटा मात्रै भन्नुहोस्।
प्रेम अनि स्वभाव।
प्रेम, स्वभाव, कस्तो स्वभाव?
अनि उहाँको चरित्र।
के हो त्यो चरित्र र उहाँको चरित्र हाम्रो चरित्र मिल्ने कुरा के हो?
प्रेममा हो मिस।
प्रेम हो। ल, एक्जाम्पल प्रेम। परमेश्वर प्रेम हुनुहुन्छ, राइट? अनि त्यो प्रेम चाहिँ हामीमा पनि हालिदिनु भएको छ। हामी पनि कसैलाई प्रेम गर्न सक्छौँ कि सक्दैनौँ? त्यो प्रेम म गर्छु भनेर आउँदैन के, कसैले गर भनेर गरिने कुराहरू होइन। यो प्रेम चाहिँ कसरी हुन्छ थाहा छ? आफै आउने कुराहरू हो क्या यो चाहिँ। किनभने त्यो गुण परमेश्वरले तपाईँ मलाई सृष्टि गर्दाखेरि नै त्यो गुण, त्यो स्वरूप, उहाँको स्वरूपमा हामी भयो नि त। प्रेम भनेको एउटा उहाँको स्वरूप हो। अनि परमेश्वरले नै अरूलाई प्रेम गर्नुहुन्छ, अनि हामी पनि अरूलाई प्रेम गर्न सक्छौँ, राइट?
गर न। हजुर।
अनि अब परमेश्वर एउटा गुण भनौँ, स्वभाव भनौँ, उहाँको रिसाउने स्वभाव छ। परमेश्वर क्रोधको परमेश्वर, रिसको परमेश्वर पनि हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? तपाईँहरूले थियोलोजी पढिसक्नु भएको छ नि, डक्ट्रिन? डक्ट्रिन तपाईँहरूले पढिसक्नु भएको छ?
सिटिएटमा चाहिँ पढाएको छ म्याम।
पढिसकेको छौँ मिस।
अनि हो, त्यही तपाईँहरूले यो पढिसकेको विषयहरू हो। गुण जस्तै उहाँ रिसालु हुनुहुन्छ, अनि हामीले उहाँ रिसालु हुनुहुन्छ, कतिखेर रिसाउनुहुन्छ परमेश्वर? परमेश्वरलाई कतिखेर
परमेश्वर
उहाँलाई मन नपर्ने काम गर्दा अथवा उहाँको विरुद्धमा।
हो, परमेश्वरलाई हाम्रो पिता भनेर पुज्न छोडेर अरू संसारका देवी देवताले जब मेरो भगवान्, मेरो पिता, मेरो सृष्टिकर्ता भनेर पुज्दै गर्दा उहाँ त्यतिखेर उहाँ रिसाउनुहुन्छ, होइन? वृक्षको आफ्नै बुवा हुँदा हुँदै वृक्षले अरूलाई मेरो बुवा भन्दै गर्दाखेरि वृक्षको ड्याडीले के गर्नुहुन्छ? रिसाउनुहुन्छ कि हुन्न? It's okay, त्यो नि चल्छ भनेर हुन्छ?
हुँदैन।
यो सिरियसली सबैलाई रिस उठ्छ, होइन? उसको बुवा त म पो, उसको मम्मी त म पो, म हुँदा हुँदै अरूलाई आमा, अरूलाई बुवा मान्नु थाल्दाखेरि जसलाई नि रिस उठ्छ। अनि परमेश्वरको स्वभाव त्यही हो, हामीलाई नि रिस उठ्छ, परमेश्वरलाई नि रिस उठ्छ। हामी पनि कसैले दुःख पाएको, अप्ठ्यारो परेको देख्दाखेरि हामीले के लाग्छ? त्यो मान्छेलाई देख्दाखेरि केही गर्नु नसक्ने एटलिस्ट हामी दयाले भरिन्छ, सहानुभूति जाएर आउँछ हामीभित्र, बिचरा हो कि होइन भन्नुहोस् त? तपाईँले कसैले अराएर त्यो गर्ने होइन, ए यस्तो सोच न, त्यसले दयालु बिचरा भन् भनेर आउने, त्यो चाहिँ अटोमेटिकली आउँछ कि। कसैले नि तपाईँले रु भनेर तपाईँ रुन सक्नुहुन्न, कसैले तपाईँले दया गर भनेर तपाईँमा त्यो दया पलाउँदैन। रिसा भन्दाखेरि त्यो एक्टिङ गरेर रिसाउला, तर स्वभावैले अटोमेटिकली त्यो रिस आउँदैन, तर त्यो चाहिँ आफै आउने कुरा हो। अनि परमेश्वरसँग गुण मिल्ने त्यही हो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारणले। यदि परमेश्वरले तपाईँ र मलाई त्यो गुणले भरेर सृष्टि गर्नुभएको छ भने, होइन, परमेश्वरले तपाईँको स्वभाव र हाम्रो स्वभाव मिल्छ। परमेश्वर दिने परमेश्वर हुनुहुन्छ है। उहाँको एउटा काम के हो? दिने काम हो। उहाँले प्रेम गर्नुभयो अनि प्रेम स्वरूप उहाँले आफूलाई नै दिइहाल्नुभयो। यो कुरा हामी सबैलाई थाहा छ है। अनि ती गुणहरू हाम्रो जीवनमा विकास हुन्छ भने हामी येशू जस्तै बन्न सक्नेछौँ। आमेन। परमेश्वरको गुण चाहिँ तपाईँ र ममा विकास हुने हो। परमेश्वर दयालु हुनुपर्छ। तपाईँ र मेरो जीवनमा त्यो दया विकास हुनु पर्यो, होइन? त्यसमा बढ्दै जानु पर्यो, बढ्दै जानु पर्यो। हामी त्यही गुणहरूमा हामी बढ्दै जानुपर्ने हुन्छ। अनि बाइबलले भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यसकारण हामी परमेश्वरको सन्तान हुने अधिकार पाइसकेकाहरू उहाँको गुणमा हामी भरिँदै जानुपर्छ। Giving is divine act, यो परमेश्वरको कार्य हो। अनि what is giving भनेको विषयमा हामी हेर्दैछौँ ल अहिले। हजुर, दिनु के हो भनेर, दिनु परमेश्वरको कार्य भन्ने कुरा। अनि फेरि पनि यो पढ्नुहोस् त हजुरहरूले, आत्मिक वृद्धि र दिने विषयमा को स्वभावहरू चाहिँ एकदमै गहिरो सम्बन्ध हुन्छ।
आत्मिकी वृद्धि र दिने स्वभाव बीच गहिरो सम्बन्ध हुन्छ। जबसम्म हामी उदार हृदयले दिने अभ्यास गर्दैनौँ, तबसम्म हामी पूर्ण आत्मिक आशिष महसुस गर्न सक्दैनौँ। बाइबलले प्रेमलाई सबैभन्दा ठुलो भनी वर्णन गरेको छ, जसमा विश्वास, आशा, दान, तीमध्ये दान प्रेममा आधारित भएर दिनु सबैभन्दा महान हो। आमेन।
हेर्नुहोस् त, हामी प्रेम बिना कसैले दान दिन सक्दैनौँ, राइट? यो च्यारिटी भन्छ, यो दान भनेको चाहिँ इङ्ग्लिसमा यो च्यारिटी भन्ने कुरा जब सहानुभूति, जब प्रेम मनमा जागेर आउँछ, अनि त्यस पछाडि दिने कुराहरू त्यहाँ आउँछ है। यो आत्मिक वृद्धि अनि दिने विषयमा चाहिँ गहिरो सम्बन्ध छ, connection. There is the connection between our giving and, होइन, एन्ड our spiritual development हुन्छ नि। तपाईँ जति आत्मिक रूपमा वृद्धि हुँदै जानुहुन्छ नि, उति दिने विषयमा पनि तपाईँ वृद्धि हुन सक्नुहुन्छ। त्यसकारण यो दिने र हाम्रो आत्मिकीमा सम्बन्ध चाहिँ त्यहाँ हुन्छ। नि जबसम्म हामी उदार हृदयले दिने अभ्यास गर्दैनौँ, तबसम्म हामी पूर्ण आत्मिक आशिष महसुस गर्न सक्दैनौँ। यो बाइबलले सबैभन्दा ठुलो केले वर्णन के भनेको छ भने प्रेम, आशा, विश्वास, आशा, दान, यी तिनवटा मध्ये सबैभन्दा चाहिँ के हो त? दान अथवा प्रेम चाहिँ ठुलो हो भनेर बाइबलले वर्णन गरेको छ। सबैभन्दा ठुलो भन्दा महान हो भनेको छ। प्रेम चाहिँ सबैभन्दा महान हो है। त्यसकारण हामी अहिले So giving is an act of love भन्छ। अनि प्रेम दिनु भनेको चाहिँ प्रेमको कार्य हो। यहाँ थोरै ट्रान्सलेसनमा अलिकति तलमाथि भएको छ। तपाईँहरूले यो प्रेम दिनु भनेको प्रेमको कार्य हो। दिनु भनेको प्रेम गर्नु हो। प्रेमलाई तपाईँले जोख्न सक्नुहुन्छ? नाप्न सक्छौँ? कति किलो प्रेम गर्नुभयो, कति लम्बाइ प्रेम गर्ने, होइन, कति अवधि प्रेम, यो नाप्नै सक्दैन। यसको कुनै पनि अवधि, कुनै पनि यसको के भन्छ नि, नापजोख तौल हुँदैन प्रेमको। हो कि होइन भन्नुहोस् त, के हुन्छ?
हुँदैन।
हुँदैन है। जसले प्रेम गर्छ उसले दिन्छ भनेको छ। परमेश्वरले नि यहाँ के गर्नुभएछ? आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि येशूले आफ्नो जीवन हाम्रो पापको लागि दिनुभयो र स्वयं महान दाता हुनुहुन्थ्यो। उहाँले सधैँ असल कार्य गर्नुभयो। त्यसै होइन, यहाँ भनेको छ, उहाँले भन्नुभयो, दिने व्यक्ति चाहिँ पाउने भन्दा अझ धन्य हो। यसले देखाउँछ कि दिने व्यक्तिको स्थान पाउने व्यक्तिको भन्दा उच्च हुन्छ। हाम्रो जीवनमा सब जबसम्म हामी दिने अभ्यास लाग्दैन, दिने अभ्यासमा लाग्दैन, तब साँचो सन्तोष र पूर्णता महसुस गर्न सक्दैन। Okay, what is giving? Giving भन्दाखेरि परमेश्वरको कार्य हो। कसरी भन्दाखेरि, एक्ट अफ गड भन्दाखेरि परमेश्वरले सबैभन्दा पहिला संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँ आफूलाई दिनुभयो है। प्रेम बिना हामी दिन सक्दैन। परमेश्वरले संसारलाई प्रेम नगर्नु भएको भए उहाँ यस धरतीमा आउन आवश्यक थिएन, उहाँ आउनु पनि सक्नुहुन्न थियो, उहाँ मर्नु पनि हुन्न थियो। प्रेम गर्नुभएको कारण आफूले आफूलाई दिनुभयो।
त्यसकारण दिनु चाहिँ परमेश्वरको कार्य हो। परमेश्वरले नै हामीले दिने विषयमा स्वयं उहाँ आफैले सुरुवात गर्नुभएको छ। उहाँले नै हामीलाई उदाहरण दिनुभएको छ। So in reality, to love is to give. Next. यहाँ एउटा एक्जाम्पल छ, तपाईँहरूले यहाँ नाम पनि बिर्स्यौँ, पढ्नुहोस् त तपाईँले, एकजनाले पढिदिनुहोस् त यो।
हुन्छ, म पढ्नेछु। एकजना धनी व्यक्तिको कथामा भनिएको छ, उसले तब सन्तुष्टि अनुभव गर्यो जब उसले आफ्नो सम्पत्तिहरू सडकमा रहेका अभावमा परेका मानिसहरूलाई बाँडिदियो। हामी सबै परमेश्वरका स्वरूपमा सृष्टि गरिएका छौँ र यदि हामी येशूको स्वरूपमा परिणत हुन चाहन्छौँ भने दिने अभ्यास हाम्रो चरित्रको हिस्सा बन्नुपर्छ। धन सम्पत्ति, कला, ज्ञान, समय र शक्ति हामीसँग जे छ त्यो सबै परमेश्वरको हो। हामी केवल भण्डारे हो। परमेश्वरले हामी सबैलाई विशेष उद्देश्यको लागि विशेष तरिकाले सिर्जना गर्नुभएको छ। त्यसैले जीवनमा पूर्णता र सम्भावना महसुस गर्नका लागि हामीले हाम्रो सबै उत्तम कुराहरू परमेश्वरलाई र अरूका लागि दिन आवश्यक छ।
यहाँ एकजना हुनुहुन्छ नि, एकजना व्यक्तिले कतिखेर सन्तुष्टि महसुस गरेको छ? जब आफूलेसँग भएको सम्पत्तिहरू सडकमा रहेका अभावमा परेका मानिसहरूलाई बाँडिदियो, तब मात्रै उसले सन्तुष्टिको महसुस गरेको कुरा। यो मैले एउटा पुस्तकमा पढेको कुरा हो। अनि हामी सबै परमेश्वरको स्वरूपमा सृष्टि गरेका छौँ र यदि हामी परमेश्वरको स्वरूपमा परिणत हुन चाहन्छौँ भने दिने अभ्यास हाम्रो चरित्रको हिस्सा बन्नुपर्छ। धन सम्पत्ति, कला, ज्ञान, समय वा शक्ति हामीसँग जे छ त्यो सबै परमेश्वरको हो। अनि हामी केवल भण्डारी मात्रै हौँ प्रियहरू। परमेश्वरले हामी सबैलाई विशेष उद्देश्यको लागि विशेष तरिकाले सिर्जना गर्नुभएको छ। त्यसैले जीवनमा पूर्णता र सम्भावना महसुस गर्नको लागि हामी के गर्छौँ? हाम्रो सबै उत्तम कुराहरू परमेश्वर र अरूको लागि दिन आवश्यकता छ। हामीले कतिचोटि हामीसँग भएका थुप्रै कुराहरू छ तपाईँ र म भित्र परमेश्वरलाई दिनको लागि, परमेश्वरको लागि प्रयोग गर्नको लागि धेरै कुराहरू छ, तर हामीले ती कुराहरूलाई चाहिँ योग्यको ठान्दैनौँ, महत्त्व ठान्दैनौँ क्या। यति पनि दिने हो र। म थोरै मेरो अनुभव भन्छु। मैले यो विषय छान्नुको कारण पनि यो giving is one of the important subject to teach our believers, our churches अनि our student. अनि त्यही भएर मैले यो विषय एकदमै प्र्याक्टिकल विषय हो हाम्रो मण्डलीहरूमा। अनि किनभने मलाई यो आवश्यक एकदमै जरुरी लाग्यो। मैले एकचोटि म जब पहिलोचोटि इटहरी आएँ अनि इटहरीमा 2013मा आउँदा म एउटा सुकुम्बासी एरियातिर घुम्नु गएको थिएँ कि, अनि तिनीहरूको अवस्थालाई हेरेर नि मलाई यस्तो मनमा प्रश्न आयो, सुँगुर पनि त्यहीँ, खानेकुरा पनि त्यहीँ, बच्चाहरू त्यहीँ हगिरहेछ, ए उनीहरू त होइन, उनीहरूको संसार त त्यही हो क्या, त्यतिमै उनीहरूले जानेकै त्यति हो। उनीहरू त मान्छे हो नि, एटलिस्ट मान्छे भएर मान्छे जस्तो बस्नु कहिले सिक्छ होला यिनीहरूले? यो अवस्थाबाट माथि उठ्ने, माथि पनि उठ्न सक्छ। सुँगुर गु मुत एकै ठाउँ भएर त बस्नु पर्दैन। उनीहरू एउटा चेतनशील प्राणी भएर कसरी सिक्छ होला प्रभु? के होला मान्छेको जिन्दगी लाइफ पनि यस्तो? म मनमा नै प्रश्न आयो कि मलाई एकदमै विचलित भयो मेरो मन उनीहरूकोलाई हेर्दै जाँदाखेरि एकदमै मनमा, किनभने मैले एउटै सोचेँ, उनीहरू कसरी यो अवस्था, उनीहरूको अवस्थामा माथि उठ्न सक्छ उनीहरू, के छ उपाय? के उनीहरूले जानेकै यति हो, उनीहरू नसकेरै हो त होइन, उनीहरूले नसिकेरै होला, नथाहा पाए, के कारणले यस्तो उनीहरूको अवस्था भन्दै प्रश्नै प्रश्न गर्दै जाँदा अन्तिममा मैले यही विषय कि उनीहरूले साँच्चै, होइन, एउटा कुरा उनीहरूले परमेश्वरलाई चिन्न आवश्यकता छ, अर्को कुरा चाहिँ सायद उनीहरूले नि केही कुराहरू गर्न जानेको भए, केही कुराहरू दिन सिकेको भए परमेश्वरलाई, होइन, आफ्नो बनाएर भने उनीहरूले सिक्न सक्थ्यो अनि दिन सक्थ्यो। अनि दिन सके, आफूलाई दिनु नै सबैभन्दा ठुलो कुरा हो। तपाईँको सम्पत्ति, धन, रुपियाँ, पैसा भन्दा नि आफूले आफूलाई दिनु ठुलो कुरा हो। जब उनीहरू आफूलाई परमेश्वरको हुँ भनेर आफूलाई दिन्छन्, अनि त्यो मात्रै उपाय छ, अरू केही उपाय छैन यिनीहरूको लागि। मैले त्यही सोचेँ, अनि यिनीहरूलाई यो ज्ञान कहिले पाउँछ होला, म परमेश्वरलाई आफूले आफूलाई दिनुपर्छ भन्ने कुरा कहिले जान्छ होला भनेर मलाई एकदमै त्यस्तो। अनि त्यही कारण अनि त्यो अर्को कुरा हाम्रो मण्डलीका विश्वासीहरूको अवस्थाहरूलाई हेर्छु, एकदमै नाजुक अवस्था, यताको अवस्था त्यस्तै, उताको अवस्था, समस्यामाथि समस्या, पीडामाथि पीडा, होइन, अभावमाथि अभावै अभाव। किन यस्तो? उनीहरूले सत्यको वास्तवमा त्यो रहस्यहरू चाहिँ सिक्नै सकेको छैन के। अनि there is good saying in English, "The giving is the secret of receiving" भन्छ। हजुरहरूले यो लेख्न सक्नुहुन्छ अथवा कुनै इङ्ग्लिस नोटमा छ होला त्यो कहाँनिर, "Giving is the secret of blessing. This is the mysterious things" है। यो चाहिँ एकदमै रहस्यको कुरा हो। बाइबलले भन्छ, सुरुमा हामीले दिन सिकाउँछ, होइन, आफूलाई परमेश्वरले हामीले दिनको निम्ति केही न केही दिनुभएको छ। हामी रित्तो छैनौँ, खाली छैनौँ। र ती कुरा जब हामीले प्रयोग गर्छौँ, अनि we can receive more than we expect. म यहाँ एउटा खण्ड मैले हितोपदेशमा म अध्ययन गर्दै गर्दा मलाई एकदमै चाख लागेको विषय र एकदमै सत्य कुरा, तपाईँहरूसँग बाइबल छ भने पल्टाउनु त, हितोपदेश 11को 24 र 25। ए, ब्रेक टाइम चाहिँ कतिखेर हौ दिनुपर्ने हजुरहरू भन्नुहोस् है तपाईँहरू आफैले। म लाटो जस्तो पढाएको पढाइ, बोलेको बोलेकै सुन्दै हुनुहुन्छ भन्ने विश्वास छ। ब्रेक चाहियो भने एकचोटि ब्रेक हाम्रो कति 9 बजे ठ्याक्कै हामीले छोड्नुपर्छ है। हो सर, 9 बजेसम्म होइन यो क्लास?
ब्रेकको समय त गइसक्यो गुरुआमा।
गइसक्यो। अब हामी छिटो छिटो बरु सिद्धाउँ, 10 मिनट अगाडि बरु सिद्धाउँ ल।
हुन्छ।
हितोपदेश म्याम कति?
11को 24-25 पढ्नुहोस् त।
हितोपदेश।
11को 24-25।
हुन्छ म्याम, म पढिदिन्छु ल।
हुन्छ।
कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। 25। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। आमेन।
26, 27 पनि पढिदिनुहोस् त।
हजुर।
26, 27 पनि।
ए, हुन्छ, म पढ्नेछु। अन्न लुकाएर भण्डार भर्नेलाई मानिसहरूले सराप्छन्, तर स्वेच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरपुर हुनेछ। 27। जसले भलाइको खोजी गर्छ, उसले सद्भाव पाउँछ, तर खराबीको खोजी गर्नेमाथि खराबी नै आइलाग्छ। हुन्छ, आमेन।
यो हेर्नुहोस् त, यो यहाँनिर दिने कुरा, यो हामी 24-25 चाहिँ स्पष्टसँग बुझ्छौँ है। दिने कुराहरू, यो ठोस कुराहरू भयो, सहायता गर्ने कुराहरू भयो, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि उत्साह पाउँछ भनेको छ। अनि अन्न लुकाएर भण्डार भर्नेलाई मानिसले सराप्छ, तर स्वेच्छाले बिक्री गर्ने व्यक्तिहरूले, मतलब मुट्ठी खोलेर दिने व्यक्तिले आशिष पाउँछ। स्पष्ट भनेको छ नि, जसले भलाइको खोजी गर्छ उसले सद्भाव पाउँछ, तर खराबीको खोजी गर्नेले खराबी पाइसक्छ। यो अनि यी वचनहरू चाहिँ एकदमै सत्य हुन् क्या। हामीले किन मानिसहरू, मलाई त्यस्तै लाग्छ, समस्यामा पर्दा पहिला कास उनीहरूले आफूलाई दिन।
इको आयो, इको म्याम, कसको हो?
म्याम, यहाँ एउटा ऊ हुन्छ, डिस्टर्ब भइरहेको छ।
यो कहाँबाट आइरहेछ यो?
मकर लावतीबाटै होस्।
के गर्नुहुन्छ हौ पास्टरज्यूले?
ए, म्युट अफ गर्नुहोस् ल यहाँ।
एम कृष्ण पास्टर।
अनि यो पदहरू एकदमै सत्य छ। अनि मानिसहरू किन अभावमाथि अभाव, गरिबमाथि गरिब, यो चाहिँ यही वचन चाहिँ एकदमै मैले त्यो उ गर्छु, सोध्छु क्या। अनि ती व्यक्तिहरूको जीवनमा चाहिँ किन भन्दाखेरि उनीहरूले कहाँ वास्तविक रहस्यको कुरा कहाँ चुकेको छ भन्दाखेरि उनीहरूले आफूलाई दिन सिकेनन्। एक नम्बरमा आफूलाई दिन जानेनन्। केही कुरा दिन पहिला यो चाहिँ परमेश्वरले के चाहनुहुन्छ, तपाईँ र मेरो हृदय, तपाईँ र मेरो मन संयम हामी आफूलाई चाहनुहुन्छ। त्यसकारण हामीले गर्दै गरेको काम, चाहे धन सम्पत्ति, चाहे आय अर्जन, ज्ञान बुद्धि किन हासिल नगरौँ होइन, त्यसभित्र चाहिँ मैले प्रभुलाई के दिन सक्छु भनेर जब एउटा उद्देश्य हामी बनाउँदैनौँ नि होइन, त्यो चाहिँ व्यर्थै हुन्छ। म यही भन्छु है, हामीले दिने अभ्यास अथवा दिने मौका म के गर्न सक्छु भनेर हामी तपाईँ र मैले चाहिँ खोज्नुपर्छ। तपाईँको ज्ञानले के गर्न सक्नुहुन्छ, तपाईँले आय गरेको आर्जनले के गर्न सक्नुहुन्छ, परमेश्वरले कुन ठाउँमा कहाँनिर हुनुहुन्छ परमेश्वर चाहिँ के तपाईँले सम्पत्ति धेरै कमाउनु, त्यो सम्पत्ति कमाउँदै गर्दा कुन ठाउँमा हुन्छ परमेश्वर चाहिँ, सम्पत्तिभन्दा मुनि हुन्छ कि माथि हुन्छ कि दायाँ बायाँ कुनामा कहाँनिर राख्नुहुन्छ? पहिला यति कमाउँछु अनि परमेश्वर, पहिला म यो गर्छु त्यस पछाडि परमेश्वर भन्ने चाहिँ आउँछ कि हामीले परमेश्वरलाई कतिखेर कहाँ राख्दैछौँ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि हामीले जीवनको पूर्णता तब पाउँदैनौँ जबसम्म परमेश्वरलाई तपाईँ र मैले दिनका लागि होइन एउटा उद्देश्य बनाउँदैनौँ। तपाईँ र मैले जे हिस्सा जे कमाउँछौँ, जे सिक्छौँ, ती कुराहरूबाट हामी परमेश्वरलाई जब पहिलो केन्द्रबिन्दु बनाउँदैनौँ, तपाईँ र मेरो जीवनमा के हुन्छ, दिने कुरामा महत्त्वपूर्ण हामीले सोच्दैनौँ, त्यो अर्थ हुँदैन भनेको छ, सन्तुष्टिता हुँदैन। अनि यो एउटा अर्को टपिक्स, एउटा बुँदा आएको छ, दिनुमा हृदयको भूमिका हुनेछ, the role of heart in giving. दिने कुरामा हृदयको ठुलो भूमिका हुन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँले चाहे रुपियाँ दिनुहोस्, त्यो तपाईँको हृदयबाट आउने कुरा। चाहे तपाईँको ट्यालेन्ट प्रयोग गर्नुहोस्, अगाडि गएर चाहे प्रचार गर्नुहोस्, चाहे अरूलाई उत्साह दिनुहोस्, तपाईँले चाहे गएर अरूलाई सहायता गर्नुहोस्, त्यो हृदयबाट आउनुपर्छ है। हृदयको ठुलो भूमिका हुन्छ। सो दिने कार्यहरू चाहिँ यहाँ अरूको लागि मात्रै नभएर आफ्नै समस्याको पनि समाधान हो। यो बुँदा चाहिँ ल। यो संसारमा भएको धेरै समस्याहरू कसै न कसैसँग भएको स्रोतहरूको उपयोग गर्दा अथवा नगर्दा उत्पन्न भएका छन् है। स्रोतको उपयोग नगर्दा उत्पन्न भएका हामी पाउँछौँ। येशूले जहिले पनि मानिसहरूलाई उनीहरूको आवश्यकतामा भेट्नुभयो भनेर हामी सिक्दछौँ है। यो कुरा हामीलाई राम्ररी थाहा छ। येशूले मानिसहरूलाई कतिखेर भेट्नुभयो? कतिखेर मानिसहरू चाहिँ येशू कहाँ आए होइन? जब उनीहरू आवश्यकतामा थिए, उनीहरूको लागि चङ्गाइको आवश्यकता थियो, कतिखेर उनीहरू भोकाएका थिए, विभिन्न प्रकारको समस्यामा येशूले उनीहरूलाई भेट्नु भएको छ है। अनि ती मानिसहरूले येशूलाई विश्वास गरेको कुराहरू हामी पाउँछौँ। अनि संसारमा जति पनि नि धेरै समस्याहरू छन् कि त्यो चाहिँ कसैसँग भएको स्रोतहरू उपयोग अथवा त्यसलाई प्रयोग गर्न नसक्दाखेरि चाहिँ उत्पन्न भएको समस्याहरू छन्। कतिचोटि तपाईँ र मसँग दिन सक्ने कुराहरू छन्, अनि त्यो नदिँदाखेरि कति समय, कति त्यो समस्याहरू नटर्न सक्छ, कतिजनाको समस्याको समाधानहरू नहुन सक्छ। एउटा एक्जाम्पल यहाँ राम्रै दिएको छ। अनिकाल, जुन जब एउटा देशमा अनिकाल पर्छ, लडाइँ युद्ध महामारी आउँछ भने त्यो देशमा खानको लागि एकदमै अभाव हुन्छ। तर त्यो देशको लागि अर्को देशले सहायता गरेन भने त्यहाँ के हुन्छ? हाम्रै देशमा कति बाहिरबाट राहतहरू आएको छ, होइन? अनि हाम्रै देशबाट नै हामीले अरूलाई पनि पठाएको हुन्छ। जस्तै कोरोनाको बेलामा अब विभिन्न प्रकारको प्रकोपहरू आउँदाखेरि एकले अर्का देशलाई सहयोग गरिरहेका विभिन्न एनजिओ आइएनजिओहरू, यदि त्यो सहयोगको हातहरू नउठेको भए त्यो ठाउँको, त्यो देशको, होइन, त्यहाँका जनताहरूको समस्याको समाधान हुन्थ्यो? हुँदैन थियो। कसै न कसैले आफ्नो हातहरू उठाएको कारणले, कसै न कसैले आफ्नो मुठीहरू खोलेको कारणले त्यो ठाउँको, त्यहाँका मानिसहरूको समस्याको समाधान भएको हामी पाउँदछौँ। त्यसकारण प्रियहरू, धेरै समस्याहरूको समाधान चाहिँ अरूको हातमा हुन्छ भनेर बाइबलले भन्छ। परमेश्वरले आफ्नो आत्मिक नियमद्वारा स्रोतको उचित वितरण सिद्धान्त स्थापना गर्नुभएको छ है। आफ्नो आत्मिक नियमद्वारा जब हामी परमेश्वरको इच्छा अनुसार बाँडफाँड गर्छौँ नि, अनि उहाँले सबैलाई न्यायपूर्वक आशिष दिनुहुन्छ। आमेन। तपाईँसँग भएको स्रोतहरूलाई, होइन, परमेश्वरको इच्छामा, परमेश्वरले मनपर्ने तरिकाले हामी ती कुरालाई जब हामी प्रयोग गर्छौँ, होइन, अनि परमेश्वरले सबैलाई त्यो आशिष दिनुहुन्छ। यो संसारको दिने सिद्धान्तहरू कति कुरा चाहिँ हामी बाइबलसँग नै मिल्छ। बाइबलको दिने सिद्धान्त र संसारको सिद्धान्त उस्तै हो, नियम उस्तै हो भन्ने कुराहरू हामी यहाँबाट बुझ्दछौँ। ल यो मैले कसलाई पढ्नु चाहेको थिएँ भने यहाँनिर खै अरूहरू त हाम्रो अरुण पोटेल भाइले पढिदिनुहोस् न। अरुण भाइले पढिदिनुहोस् त।
अरुण पोटेल हुनुहुँदैन जस्तो छ।
हजुर।
अरुण भाइले मेरो चाहिँ दायाँ बायाँ स्क्रिन भएर क्या यहाँ मिलाउँदा मिलाउँदा सरी।
यो पढिदिनुहुन्छ अरे।
यो ग नम्बरको दिने सिद्धान्तहरू एकचोटि पढिदिनुहोस् न।
हजुर हुन्छ, म पढिदिनेछु।
अनि त्यसै गरी हामी अन्त गर्नेछौँ ल आजको क्लास।
यहाँ चाहिँ लेखेको छ। संसारको दिने सिद्धान्तहरू बाइबलको दिने सिद्धान्तहरूसँग मेल खान्छ। हामीले दियौँ भने मात्र पाउनेछौँ, गुमाएपछि मात्र प्राप्त गर्नेछौँ, फ्याँके मात्र उम्रनेछ, रोपेपछि मात्र कटनी हुन्छ र रित्तिएपछि मात्र भरिनेछ। यी सबै सिद्धान्तहरू हामी बसोबास गर्ने संसारको आत्मिक, सामाजिक र व्यावहारिक क्षेत्रहरूमा लागू हुन्छन्। तर आजको संसारमा देखिएको प्रमुख समस्या भनेका नदिनु हो, अर्थात् आफूसँग भएका कुरा अरूसँग नबाँड्ने स्वार्थी सोचले प्रेरित भई असल नियम उल्लङ्घन गर्दै लिने वा हडप्न खोज्ने प्रवृत्ति नै मुख्य समस्याको जड हो।
यो संसारको दिने सिद्धान्त हामीले के बुझेछौँ भन्दाखेरि हामीले थाहा छ नि, तपाईँ र मैले धान कहिले काट्छौँ? मङ्सिरमा काट्छौँ। मङ्सिरमा धान रोप्न काट्नको लागि कहिले रोप्नुपर्छ?
असारमा।
असारमा रोप्नुपर्छ। हामीले धान रोप्यौँ भने धानै काट्छौँ, कोदो रोप्यौँ भने कोदो नै टिप्छौँ, राइट? यो हामीले सबैलाई थाहा छ नि। त्यस्तै हो नि, होइन? यो आत्मिकी नियम पनि त्यस्तै छ। अनि अहिले यहाँ स्पष्ट भने संसारको सबैभन्दा नदिनु नै संसारको प्रमुख समस्या हो भनेर भनेको छ। तपाईँहरूलाई के लाग्छ यसबारेमा? संसारको सबैभन्दा समस्या नदिनु भन्ने कुरा कसरी एग्री हुनुहुन्छ? Are you agree?
हामी चाहिँ एग्री छैनौँ म्याम।
संसारको सबैभन्दा ठुलो समस्या के हो तपाईँको विचारमा, राजु भाइ?
हजुर म्याम, अहिलेको परिस्थितिलाई, अहिलेको यो उसलाई हेर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ अब दिने कुरामा त्यति उ छैन म्याम, एकदम सङ्कुचित छन् कि त्यो अलिकति एउटा वाइड उ छैन, माइन्ड छैन। उनीहरूले चाहिँ दिनुभन्दा चाहिँ, अरूलाई दिनुभन्दा चाहिँ लिने कुरामा चाहिँ उनीहरू चाहिँ बढी अगाडि एउटा बढेको चाहिँ म पाउँछु कि।
होइन, प्रमुख समस्या भनेको यहाँ चाहिँ नदिनु हो भनेको छ क्या। अनि तपाईँ चाहिँ अब के अरे समस्या भनेको नदिनु नभए होइन भने चाहिँ
हजुर, ए आजको संसारमा देखेको प्रमुख समस्या भनेको चाहिँ नदिनुलाई चाहिँ।
के हो त? संसारको सबैभन्दा ठुलो समस्या के हो भनेर मान्छेले अहिले हामीले प्रश्न धेरैजना सोद्धा भने मान्छेले भन्छ संसारको सबैभन्दा ठुलो समस्या लडाइँ झगडा हत्या, होइन, व्यभिचार, डिभोर्स भन्ला, चोरी डकैती भन्ला, लुटपाट भन्ला, संसारको अहिलेको हामीले भोगिरहेको वर्तमानको समस्याहरू, होइन? तर बाइबलले हामीलाई यहाँबाट सिक्ने कुरा चाहिँ त्योभन्दा पनि ठुलो समस्या चाहिँ के हो अरे? नदिनु। नदिनाले, एउटा व्यक्ति नदिन सक्ने कुरा नदिनाले चाहिँ यी कुराहरू चाहिँ देखा परेका नि, जुन समस्या अघि मैले भने नि।
हजुर।
किन लडाइँ हुन्छ मानिस मानिसमा, किन झगडा हुन्छ, होइन? किन प्रेम हुँदैन, किन एकले अर्कालाई धोका हुन्छ, किन हत्या हुन्छ, किन हिंसा हुन्छ, त्यो सबै यो कारणहरू चाहिँ नदिनु भनेर भन्नु खोजेको के नि। कारणै समस्या चाहिँ नदिनुको कारणले। अब नदिनु भन्ने कुराहरू गर्दाखेरि प्रश्न आउन सक्छ होला, मैले के दिएँ कसरी त्यो समस्या समाधान हुन्छ, होइन? मैले दिँदाखेरि कसरी चाहिँ समस्या समाधान हुन्छ त? अहिले हामीले यो रिसर्च गरेको कुराहरू हेर्दा नि मान्छे जो ठुलो ठुलो हत्या हिंसामा आपराधिक काण्डमा सामेल भएका व्यक्तिहरूको ब्याकग्राउन्ड हामीले हेऱ्यौँ भने नि, तिनीहरूको ब्याकग्राउन्ड चाहिँ ब्रोकन फ्यामिलीकाहरू छन्, होइन? यस्तै प्रेम नपाएकाहरू, होइन? उनीहरूको ब्याकग्राउन्ड चाहिँ त्यस्तैबाट हुर्किएर आएकाहरू नै यस्ता ठुलो ठुलो काण्डहरूमा मुछिएका व्यक्तिहरू चाहिँ पाइन्छ क्या। अब कारण के हो, कसरी दिनुसँग सम्बन्धित छ त त्यहाँ भन्दाखेरि चाहिँ, होइन, एउटा ब्रोकन फ्यामिली किन ब्रोकन भयो, कसरी टुट्यो, एउटा परिवार टुट्यो भन्दाखेरि त्यहाँ थुप्रो कारणहरू हुनसक्छ नि, होइन? अन्डरस्ट्यान्डिङ नभएर, नबुझेर, विभिन्न समस्याको कारण किन डिभोर्स हुन्छ? कारण त त्यहाँ सायद रुपियाँ पैसा होला, होइन? मलाई होचायो, हेप्यो, यस्तो त्यस्तो, यो सबै कारण सबको पछाडि सबै दिनुसँगै जोडिन्छ क्या। कसरी अब तपाईँहरूले सिधै भन्दा कसरी भन्दाखेरि अब एउटा श्रीमान श्रीमतीको डिभोर्स भएछ अरे ल, ठुलो मिसअन्डरस्ट्यान्डिङको कारणले झगडा परेर डिभोर्स भएछ। अब त्यो डिभोर्सभित्र दिनुसँगको के सम्बन्ध कसरी हेर्नुहुन्छ तपाईँहरूले? कारण चाहिँ के भयो? मिसअन्डरस्ट्यान्डिङ, एकले अर्कालाई अन्डरस्ट्यान्डिङ गरेन। तर दिनुको कुरा कसरी आयो त्यहाँ? अपेक्षा?
प्रेमको कुरा हुन सक्छ, अनि एकले अर्कोलाई बुझ्ने विषयमा हुनुपर्छ, हुन सक्छ, साथ सहयोगको कुराहरू हुन सक्छन्।
त्यही त नि, होइन? त्यहाँनिर दिनुसँग कसरी सम्बन्ध भन्दाखेरि त्यहाँनिर फर्गिभनेस, क्षमा दिने कुराहरूलाई उसले क्षमा दिन सकेन, होइन? सरी उसले भन, उसले आफूलाई झुक्नलाई नम्र पार्ने कुराहरू त्यहाँनिर छ नि त। आफूलाई नम्र हुनु भनेको आफूले आफूलाई होच्याउनु, आफूले आफूलाई, होइन, समर्पण गर्नु हो क्या। दिने कुराहरूसँग यस्तो यस्तो खास यो कुराहरू चाहिँ अनसिन अघि नै मैले भने, नदेखिन सक्नेहरू, नाप्न पनि नसक्ने, तर कारण चाहिँ के हो भन्दाखेरि सबै यो चाहिँ दिनुसँगै जोडिन्छ क्या। अन्तिममा चाहिँ एउटा श्रीमानले आफ्नो श्रीमतीलाई गर्न सक्ने प्रेम गर्न नसकेको कारणले हुनसक्छ, उसलाई वास्ता गर्नुपर्ने कुराहरू वास्ता नगरेको कारण हुनसक्छ, अथवा श्रीमतीबाट त्यो कुरा हुनसक्छ। कहिलेकाहीँ एटेन्सन नदिँदाखेरि आफ्नो छोराछोरीहरू बिग्रिने, पर जाने, कतिवटा नानीहरू होस्टेलमा राखिएका नानीहरू आमा बुबाबाट टाढो भएको नानीहरू, होइन, सबै सुविधा सम्पन्न गराएर होस्टेलमा पुरा ऐस आराम विभिन्न उसलाई खुसी दिएर राखिन्छ, सबै कुराको अभाव नभइकन राखिन्छ, तर पनि त्यो नानीहरू चाहिँ फ्रस्ट्रेट भएर निस्केको हुन्छ अन्तिममा। ऊ ट्यालेन्टेड छ, सबै कुरामा उसले उसको स्किलहरू डेभलप भएको छ, तर ऊ खोक्रो छ, रित्तो। किन भन्दाखेरि ऊ आमा बुवाको प्रेम पाएन। प्रेम र दिने कुरा एकदमै सम्बन्धित छ। अब प्रेम गरेर त आमा बुवाले उसले खर्च गर्यो भन्ने कुराहरू आउँछ, राइट? हो कि होइन? हो। तर त्यहाँनिर के भयो? स्वार्थको कुराहरू छ त्यहाँनिर। आमा बुवाले आफ्नो समय दिन सकेन आफ्नो नानीलाई, आफ्नो समय दिन नसक्दा, होइन, आफूबाट नानीहरूलाई टाढो राख्न सक्यो, टाढो राख्यो। आफ्नो नानीले के चाहन्छ त्यो बुझ्नको लागि कहिले पनि उसले ध्यान नदिँदाखेरि नानीहरू त्यसरी फ्रस्ट्रेसन। यो एउटा साधारण एक्जाम्पल है, दिनु र यो संसारको समस्याको सम्बन्ध के छ भन्ने कुरामा। आफूसँग भएका कुराहरू अरूसँग नबाँट्ने, यसको मतलब तपाईँको घर जग्गा बेचेर बाँट्नुपर्छ, दिनुपर्छ होइन, तर यहीँभित्र प्रियहरू सानो सानो कुराहरू छ क्या। तपाईँ र मैले ठुलो ठुलो कुरा लगेर बाँट्नुपर्छ, दिनुपर्छ भन्ने छैन, तर हामी ठुलो ठुलो कुराहरू गर्दै गर्दा नि हामीले सानो सानो कुराहरू हामीले ध्यान दिइराखेको हुँदैनौँ। सानो सानो कुराहरू चाहिँ हामीले मिसिङ गरिरहेका हुन्छौँ। सिद्धान्त, संसारको दिने सिद्धान्तको कुराहरू त्यही छ है। हामीले त्यही भएर हामीले जेको आशा गर्छौँ त्यसकै रोपनी गर्नुपर्छ भन्ने कुरा संसारले पनि हामीलाई सिकाउँछ भने परमेश्वरले पनि त्यही कुरा सिकाउनुहुन्छ है। Principle of the world, giving the principle of the world भनेको संसारको सिद्धान्त के अरे? रोप्यो भने कटनी गर्छौँ, छर्यो भने उम्रिन्छ, होइन? हामीले फ्याँक्यो भने पाइन्छ। त्यस्तै हो परमेश्वरको सिद्धान्तमा पनि आत्मिकी नियम पनि त्यही लागू हुन्छ। तपाईँ र मैले आफूलाई रित्तायो भने पाउने कुराहरू। ल, तपाईँहरूलाई ब्रेक दिइनँ, ब्रेकको समय पनि मैले कन्टिन्यू लिएको कारणले हाम्रो टाइम चाहिँ सकेको छ। म तपाईँहरूलाई चाहिँ सायद आफ्टर 2 विक्स, आफ्टर दुईवटा क्लासपछि चाहिँ तपाईँहरूलाई ग्रुप डिस्कसनको एउटा टपिक दिन्छु, अनि त्यसमा चाहिँ तपाईँहरूले ग्रुप डिभिजन भएर चाहिँ डिस्कस गरेर चाहिँ प्रेजेन्टेसन गर्नुपर्नेछ। अनि तपाईँहरूले चाहिँ अब मलाई आज हामीले के के पढ्यौँ, कुन कुन बुँदाहरू पढ्यौँ, यो आज पढेको विषयबाट हजुरहरूले एउटा समरी लेखेर चाहिँ मलाई पठाइदिनु होला। बुझ्दै हुन्छ हजुरहरू?
हुन्छ म्याम, बुझ्दैछौँ।
बुझ्दैछौँ। यो हामीले नोट पनि पाउँछौँ नि म्याम, है?
हजुर, नोट पाउनुहुन्छ।
हजुर, यो यही उसमा लगाइदिनु भयो भने पनि हुन्छ ग्रुपमै।
हजुर, यही ग्रुपमा म नोट इङ्ग्लिसमा पनि नेपालीमा पनि हालिदिएको हुन्छ, अनि हजुरहरूलाई जे चाहिन्छ त्यो चाहिँ लिनुहोस् न है।
हुन्छ म्याम।
यो डल्लै एकैचोटि सिँगै नोट हालिदिन्छौँ ल, कि आज पढेकोसम्म मात्रै?
होइन, डल्लै लगाइदिनु न, डल्लै लगाइदिनु भयो भने राम्रो।
डल्लै हालिदिनु न।
विशेष गरेर चाहिँ यो यता के भन्छ, प्रिन्ट आउट गर्न मिल्ने गरेर लगाइदिनुहोस् न।
प्रिन्ट आउट गर्न मिलेर हुन्छ।
साइजमा आयो भने। यो समरी कति लामो लेख्ने हो म्याम?
एक पेजको हामी लेख्नेछौँ। अनि सुरुमा यो इन्ट्रोडक्सन परिचय गर्दा गर्दै गर्दा गर्दै म चाहिँ अलिकति थोरै के भन्छ नि, आज पहिलोचोटि मेरो यो अनलाइन क्लास भएकोले गर्दाखेरि कहाँबाट कसरी सुरु सोच्दा सोच्दै सुरुको प्रार्थना नगरी मैले सुरु गरिहालेको छु। अन्तिममा चाहिँ हामी अन्तिम प्रार्थना गरेर हामी अहिले चाहिँ हामी छुट्नेछौँ ल।
हुन्छ।